नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति अझैसम्म तरङ्गित छ। जेनजी नागरिक समाजको सरकार बनेको छ र सरकारले अझै पनि पूर्णता पाएको छैन। तर यतिखेर मूल राजनीतिबाट बाहिर पुगेका, सत्ताबाट बाहिर पुगेका प्रमुख राजनीतिक दल र जेनजी नागरिक समाजको सरकारसँग वार्की पार हुने सङ्केत देखिएको छ र आमुन्ने सामुन्ने हुने पनि अवस्था देखिएको छ। अब मुलुकको अवस्था के होला यस पछाडि भनेर आम मान्छेले आफ्नै किसिमको चिन्ता र विश्लेषणहरू गरिरहेका छन्। यतिखेर सरकारी पक्ष अथवा जेनजी युवाले तत्कालीन सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीदेखि गृहमन्त्री समेतलाई तत्काल पक्राउ गरी राज्यद्रोहको ज्यान मुद्दा लगाउनु पर्छ भनेर एक किसिमको मुद्दा दर्ता गरिसके पछाडि, जाहेरी दिइसके पछाडि एमाले निकट अनेरा सोभिउले पनि त्यसको प्रतिजवाब लगाइसके पछाडि मुलुकको अवस्था अब अझै सङ्कटपूर्ण हुन्छ कि अथवा पुराना राजनीतिक दल जेनजी बीच अब एक किसिमको झडप हुन सक्छ र आमुने सामुने हुन सक्छ भन्ने खालका आशंका र टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। तोकिएको मितिमा निर्वाचन हुन सक्दैन भन्ने आशंका पनि छ। भ्रष्टाचारको विषयमा पनि विषय अत्यन्तै पेचिलो ढङ्गले उठेको छ, किनकि भ्रष्टाचार नै हो जेनजीको मुख्य मुद्दा र त्यस पछाडि सुशासन र त्यस पछाडि मात्रै निर्वाचन भनेर जेनजीले तत्त ठाउँमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर पनि आवाज उठाइरहेका छन्। आज हामी विशेष गरी आजको यो पछिल्लो राजनीतिक घटनाक्रम र अबको परिस्थिति के हुन सक्छ र मुलुक कहाँ पुग्छ, के साँच्चै नै मुलुक अप्ठ्यारो अवस्थामा पुग्दै गरेको हो या अथवा मुलुकलाई सम्हाल्न सक्ने व्यक्ति को हुन सक्छ, अथवा यो सरकारले तोकिएको मितिमा निर्वाचन गरेन भने त्यस पछाडिको अवस्था के होला, मुलुकको भू राजनीतिको अवस्था के होला। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अनेरा सोभिउका पूर्व अध्यक्ष समीक बडाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जेनजी अभियन्ता र भ्रष्टाचार विरोधी राममणि रायमाझी, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी अधिवक्ता कानुन व्यवसायी जेनजी कानुन व्यवसायी मनिषा गौतम, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। बडालज्यू, अब तपाईँहरू जेनजीसँग सिधा आमुने सामुने गर्न खोजेको हो, मुलुकलाई कहाँ लान खोजेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, तपाईँको पहिला भाषिक बुझाइमै तपाईँको चाहिँ करेक्सन गर्नुपर्छ भन्ने ठाउँबाट मैले सुरुवात गर्न चाहेँ।
के भयो ल भन्नुहोस् त।
अहिले जेनजी पुस्तासँग अनेरा सोभि अथवा नेकपा एमाले चाहिँ उहाँहरूसँग लड्न खोजेको भन्ने परिस्थितिबाट त्यसलाई करेक्सन गर्न म अनुरोध गर्न चाहन्छु।
तर आम मान्छेलाई त्यो परिरहेछ
होइन, आम मानिसलाई परेको छ भन्दा पनि तपाईँहरूको जस्तै यस्तै राज्यको चौथो अङ्गले वास्तविकता बुझाइदिनुपर्छ। त्यो बुझाउनको निम्ति नै म यहाँ उपस्थित भएको छु।
पक्कै पनि। लु भन्छ, प्रश्न पार्नु त आम नागरिकलाई मान्छेलाई शङ्का छ।
मैले यो विषयमा तपाईँलाई म राख्न चाहन्छु कि जेनजी भनेको एउटा उमेर समूहको चाहिँ तपाईँको चाहिँ समूह हो।
हो
त्यो उमेर समूहले आफूले मुलुकको डेलिभरीको खातिर सुशासनको पक्षमा उसले आफ्नो चाहिँ अभिमत राख्यो, भ्रष्टाचारको अन्त्य र राज्यको डेलिभरी चुस्त हुनु पर्यो र सरकार चाहिँ तपाईँको चाहिँ यो 5 वर्षमा तपाईँको चाहिँ पटकको पटकको चाहिँ सरकार चाहिँ परिवर्तन भएको उसलाई रुचि भएन र स्थिर सरकारको उसले चाहिँ तपाईँको चाहिँ माग राखेर उसले आफ्नो चाहिँ दबाब अभियानलाई चाहिँ अगाडि बढ्ने सङ्घर्ष गर्यो।
हो हो त्यसको तपाईँ यी मुद्दाको तपाईँ पक्ष कि विपक्षमा?
त्यसमा आफै बताउन हजुर
यी मुद्दाहरूमा तपाईँ आफैले उद्घोष गरेको मुद्दाको पक्ष कि विपक्षमा?
हो, जेनजी उमेर समूहकाले उठाएका मुद्दाहरूको सन्दर्भमा तपाईँले मेरा सञ्जालहरू पनि हेर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ मुद्दाहरूको पक्षमा हामी थियौँ, त्यसलाई शान्तिपूर्ण ढङ्गले नै चाहिँ प्राप्ति गर्नुपर्छ भन्ने नै उहाँहरूको माग थियो र उहाँहरूको कुनै पनि सरकार परिवर्तन गर्ने भन्दा नि सरकारले डेलिभरी सुधार्नुपर्छ, संवैधानिक बाटोबाटै तपाईँको चाहिँ त्यो प्राप्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ 23 गतेको चाहिँ प्रदर्शनको आह्वान गरिएको थियो।
तपाईँ पक्ष कि विपक्षमा? हो। अनि अनि
त्यो प्रदर्शन कहाँ आह्वान भएको थियो?
77 जनाको ज्यानले 77 जनाको ज्यानले संवैधानिक बाटो कहाँनिर खोज्छ लु भन्नुहोस्।
है सुन्नु, म आउँदैछु। 77, सुन्नुहोस् दालजी, 77 जनाको ज्यान 23 गते गएको होइन। 23, म तपाईँलाई भन्छु, म 23 गते गएको त्यसको परिवेशमा जोड्दैछु।
23 24 गएको हो।
जेनजी समूहले जसले तपाईँको चाहिँ प्रशासनसँगबाट आन्दोलनको निम्ति समय उपलब्ध गरायो, त्यसको चाहिँ साथी जो चाहिँ युवा साथी हुनुहुन्थ्यो जेनजी समूहको, मैले चिन्दिनँ, तर मैले पनि तपाईँ जस्तै सार्वजनिक मिडियामा उहाँको चाहिँ तपाईँको चाहिँ आह्वान सुनिरहेको थिएँ।
हो।
उहाँले के भन्नु भएको थियो, माइतीघर मण्डलामा चाहिँ जम्मा हुनको निम्ति आह्वान गर्नुभएको थियो र हामीलाई विशेष त माग तत्कालीन सरकारले चाहिँ अदालतको आदेशमा टेकेर जुन चाहिँ सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने गरी चाहिँ रोकिरहेको थियो। त्यसको फुकुवा सुन्नुहोस्, सामाजिक सञ्जाल नियमन फुकुवा
त्यो अदालत सामाजिक सञ्जाल बन्द हो, अदालतको आदेशलाई टेकेर भनेको त्यो अदालतले होइन भनिसक्यो।
सुन्नु, त्यो अदालतले के भन्छ भन्ने कुरा त कागजले बोल्ने कुरा हो, तपाईँ र मैले बोल्ने कुरा होइन।
स्वयं प्रधान न्यायाधीशले नै आफ्नै मुखले बोलिसक्नुभयो।
कागजले के बोल्छ भन्ने कुरा प्रमुख कुरा हो।
अनि
प्रधान न्यायाधीशका मुद्दा कतिसम्म, किनभने नेपालको न्यायालयमा तपाईँले देख्नुभएको छ त्यो मुद्दाहरू चाहिँ तपाईँको चाहिँ दर्ता नभएर दरपिट भएका, दरपिट कसले नेपाल सरकारले तत्कालीन सरकारले गरेको थियो, त्यही न्यायालयबाट भएको थियो। त्यसको जिम्मेवारी लिनु पर्दैन, पन्सिन मिल्दैन। मैले तपाईँलाई यो त्यो कमजोरी थियो, न्यायालयको कमजोरी थियो अथवा तत्कालीन सरकारको त्यसलाई तपाईँको कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराको चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ योजनाको कमजोरीको विषय त आज त्यसको समीक्षाको पाटो बन्छ।
हो पन्छिन हो। तपाईँ भ्रष्टाचार बडाजु, तपाईँ भ्रष्टाचार विरोधी हो कि होइन?
सँगसँगै मैले तपाईँ म भ्रष्टाचार विरोधी होइन, किन म भ्रष्टाचार विरोधी अनेरास्वविको अध्यक्ष, अनेरास्वविले जहिले पनि सुशासनको पक्षमा आफ्नो आवाज उठाउन सक्दैन हो।
हो कि होइन? तपाईँ सुशासनको पक्षधर हो कि होइन? तपाईँ सामाजिक सञ्जाल
तपाईँलाई यो कुराको प्रश्न गरिरहनु पर्दैन। मेरो व्यवहार आजसम्म तपाईँले मलाई चाहिँ हेर्नुभयो भने पनि तपाईँले जान्न सक्नुहुन्छ।
बेला मैले तपाईँको सामाजिक सञ्जाल सुरुमा हेरेको थिएँ, तपाईँले केपी शर्मा ओलीको पहिलो पटक राजीनामा माग्ने तपाईँ हो सामाजिक सञ्जालबाट। मैले हेरेको थिएँ, तपाईँको अपडेटमा थिएँ, तपाईँलाई मैले फलो गरिरहेको थिएँ।
मैले के म तपाईँ सुन्नुहोस्, यहाँ सुन्नु सुनिलजी, म तपाईँलाई जोड दिन चाहन्छु, केपी ओलीको तपाईँको यो जेनजी चाहिँ आन्दोलनको सन्दर्भमा उठेका प्रश्नहरूदेखि बाहेक समकालीन राजनीतिक नेतृत्वमा तपाईँले उहाँलाई तुलना गर्नुभयो भने मैले यो जेनजी आन्दोलनको भोलि तपाईँको चाहिँ छानबिन पछाडिको थप निष्कर्षहरू आउला, यसलाई तपाईँले हेर्नु भने उहाँले राष्ट्रवादीको चाहिँ अडानमा लिनुभएका चाहिँ अडान चाहिँ विदेशी भूमिमा लिनुभएका अडानले पनि सारा नेपालीको शिर उठेकै थियो। म तपाईँलाई जोड्न चाहन्छु, सुखी सुन्नुहोस्, तुलनात्मक म एब्सोल्युटली भन्दिनँ, कम्प्यारेटिभली उहाँको पुस्ताको नेताहरूमा उहाँको चाहिँ टावर पर्सनालिटी भएको लिडर हो भन्ने कुरामा तपाईँलाई त्यो पुस्तामा को नेता उहाँ यो मैले जेनजी मुभमेन्टलाई छोडेर तपाईँले हेर्नुभयो भने नेपालको त्यो तत्कालीन उहाँको उमेर समूहको समकालीन नेतामा तपाईँले उहाँलाई चाहिँ तुलना गर्नुभयो भने जेनजी मुभमेन्टलाई पर राख्नुहोस्।
त्यो सबै अस्तिको 23 र 24 गते घटनाले पत्ता साफ भयो, पत्ता साफ भयो। 23 र 24 गते घटनाले केपी ओली, केपी ओली, केपी ओली।
हिजोमा उहाँले नाकाबन्दीको चाहिँ समयमा लिएको अडान चाहिँ उहाँकै तपाईँको चाहिँ आदर्श कालापानी लिपुलेक लिम्पिया अथवा भूमिहरू चाहिँ नेपालको जो तपाईँको तत्कालीन पञ्चायती शासकले पनि आफ्नो भन्न सकिरहेको थिएन, सबैमा सत्ताको निम्ति चाहिँ तपाईँको चाहिँ बार्गेनिङको पोइन्ट भएको विषयलाई म तपाईँलाई जोड दिन चाहन्छु।
अब तपाईँ राष्ट्रियताको विषय उठाउनु, आफ्नै अहङ्कारले केपी ओली सके, पार्टीमा रेस्ट बाहिर एरेस्ट भनिरहेछन् केपी ओलीलाई, पार्टीमा रेस्ट बाहिर एरेस्ट भनिरहेछन्।
राष्ट्रियताको सन्दर्भमा यसमा यस्तो हो, सुन्नुहोस् न, मैले त्यो भने सञ्जालका स्टन्टले नै यो मुलुक चल्ने परिस्थिति सिर्जना गर्दाखेरि आज दुर्घटना भएको छ।
अनि
हामी विधिको शासन, कानुनी राज्यको तपाईँको चाहिँ प्रत्याभूतिको पक्षमा हामी छौँ।
अनि
कमजोरी गरेका छौँ भने किनकि फौजदारी चाहिँ तपाईँको चाहिँ ऐनहरू मरेका छैन, संविधान मासिएको छैन, संविधानको दफा ऐनले तपाईँलाई, मलाई, चाहे उहाँलाई अथवा त्यो आजका सरकार प्रमुख अथवा विगतका सरकार प्रमुख जोसुकैलाई होस्, फौजदारी अभियोगले छुन्छ भने कानुनी कठघरामा उभिनुपर्छ। तर किनकि फौजदारी अभियोग प्रमाणित गर्ने कुरा तपाईँका सञ्जाल र मिडियाहरूमा स्टेबलाइज गरेर औँला ठडाएर हुँदैन।
हो
त्यस कारण कानुनी दशी प्रमाणहरू चाहिँ गर्नु पर्यो। घटनाको तपाईँको चाहिँ त्यो घटनास्थलको चाहिँ तपाईँको चाहिँ त्यो मुचुल्का तयार गर्नु पर्यो। त्यहाँको
भनेपछि नाबालकको हत्याको मुख्य दोषी केपी ओली हो कि होइन?
फिल्ड कमान्डरलाई सुन्नुहोस्, फिल्ड कमान्डर एकछिन सुन्नुहोस्, मेरो कुरा राख्न दिनुहोस्।
लो भन्नुहोस् त।
त्यहाँको फिल्ड कमान्डरको चाहिँ तपाईँको चाहिँ लाई चाहिँ त बुझ्नु पर्यो कि आयोग बनाउनु भएको छ उहाँहरू आफैले होला, त्यो आयोगका पनि प्रश्नहरू उठेका छन्।
गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको छ।
सुनिलजी, आयोगको निष्पक्षतामाथि प्रश्न उठेका छन्। आयोगको अध्यक्षजीको चाहिँ उहाँका सञ्जालहरू हेर्दा, किन आयोग चाहे तपाईँलाई मन परोस् नपरोस्, आयोगको निष्पक्षतामाथि कसैले प्रश्न उठाउनु हुँदैन। आयोगको निष्पक्षतामाथि प्रश्न उठ्ने आधारहरू छन्, तर पनि जेनजी समुदाय र उहाँहरूले बनाएको सरकारले बनाएको आयोगले कसरी काम गर्छ, उहाँको जुन किसिमको सामाजिक सञ्जालमा जुन अभिव्यक्तिहरू त्यो विगतमा देखिएको छ, त्यसले उहाँको निष्पक्षतामाथि प्रश्न उठ्ने कोही आधार छ त्यो तपाईँले हेर्नु होला।
मैले बुझेँ। अब तपाईँलाई अर्को प्रश्न, 23 गते र 24 गतेको दोषी केपी ओली र रमेश लेखक हो कि होइन?
त्यो तपाईँ र मैले किनकि भोलि अनुसन्धान हुँदै जाँदा दोषी देख्यो भने उहाँहरू कारवाहीमा पर्नु होला, तर त्यसलाई औँला ठडाउनेहरूका हामीले आँखाहरू हेरेका छौँ, उहाँका गतिविधिहरू पर्दा पछाडिबाट तपाईँले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहनु भएको छ, सारा नेपालीले प्रश्न उठाइरहेका छन्। भोलि सुन्नुहोस्, अनुसन्धानमा दोषी देखियो भने जो कोही होस् त्यसलाई दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हामी छौँ।
सुधन गुरुङ र बालेन शाहलाई किन जाहेरी? समीर ढकालज्यू, बालेन शाह सुधन गुरुङलाई किन जाहेरी तपाईँहरूको?
तर किन तपाईँलाई म भन्न चाहन्छु, यहाँ सुन्नुहोस्, तपाईँ म विद्यार्थी मुभमेन्टबाट आएको छु, म तपाईँलाई जोड दिन चाहन्छु, हामीले शिक्षाका विषयवस्तु लिएर हामीले सडकमा निस्क्यौँ भने म अरूभन्दा जाने नगर प्रहरी भन्नु, म बालनजीका सेना, उहाँले करारमा नियुक्त गरेका सेनाहरूले प्रत्येक चाहिँ पोस्टरमा गएर त्यहाँ तपाईँको खबरदार विद्यार्थी सङ्गठनमा गयो, विद्यार्थी जानु भने तपाईँहरूलाई कारवाही हुन्छ भनेर रोक्नुहुन्छ।
दोषी तिनीहरू हुन्।
तर त्यो जेनजी मुभमेन्टमा ती कलिला बालकहरू जो बोलाइएको थियो माइतीघर, तर पुर्याइएको छ निषेधित क्षेत्र तोड्नको निम्ति बानेश्वरमा पुर्याउन उक्साट भएको छ। पानी बाणी बाणी उक्साउने व्यक्ति को हो? हामीले त्यहाँबाट हाम्रो एउटा पर्दा पछाडि बसेर उठाउने कुराले जिम्मेवारी लिनु पर्दैन।
तपाईँले विश्वभरि समय बढाइदियो। तपाईँले विश्वभरिको जेनजी शक्ति प्रदर्शन अध्ययन गर्नु भएको छैन?
होइन, म तपाईँलाई जोड्दै जान्छु जेनजी सुन्नु न, म तपाईँलाई म यो जेनजी सुन्नु न, तपाईँले सुन्नु न, यहाँ सुन्नु, नवयुवा हो, आज नामले जेनजी भयो होला, त्यही पुस्ताको लिडरसिप गरेर म यो ठाउँसम्म आएको।
कुन पुस्ताको युवा सडकमा आउँछ? अनि
मेरो तपाईँको विद्यार्थी जीवनमा त्यो उमेर समूहको लिडरसिप गर्दै म यो ठाउँसम्म आएको छु, त्यो कुरा म जान्दछु।
तर
अरू विश्वमा के हो मलाई प्रश्न नगर्नुहोस्।
अस्ति स्कुल हत्या गर्दाखेरि कहाँ हुन्थ्यो?
तपाईँले नवयुवाहरू चाहिँ आजका सुन्नु, आजको नेतालाई प्रश्न गरिरहेको छ, ती नेताहरू पनि यही उमेर समूह विद्रोहको झन्डा उठाएका थिए। त्यो उमेर समूहको आक्रोश हो, उमेर समूहको तपाईँको चाहिँ उहाँहरूको एचिभमेन्टको लडाइँ हो। हिजो व्यवस्थामा अधिकार प्राप्तिको लडाइँमा आजको पुस्ता त्यो उमेर समूह लागेको थियो। आज त्यो पुस्ता, आजको त्यो जेनजी पुस्ता जुन तपाईँहरूले भन्नुभएको छ, त्यो पुस्ता अहिले सुशासन चाहन्छ, आफ्नो सहभागिता राजनीतिमा चाँडोभन्दा चाँडो होस् भन्ने कुराको उसले सुनिश्चितता खोजिरहेको छ।
म त अनि तपाईँ किन विपक्षी?
हो, त्यसको निम्ति उहाँहरू उठ्नु भएको थियो।
यसका विरुद्ध तपाईँ किन विपक्षी तपाईँ?
तर त्यसलाई स्वार्थ समूहले, सुन्नु, स्वार्थ समूहले तिनका पवित्र उद्देश्यमाथि तपाईँको प्रहार गरेको अनुभूति हामीलाई भइरहेको छ। तपाईँको उहाँहरूको उद्देश्य तपाईँलाई भन्छ, राष्ट्रिय सम्पदा आगो लगाउनु थियो।
म रोकेँ, तपाईँलाई म त्यसो आउँछु फेरि पनि
म भन्छु, सुन्नुहोस्, 21जना, सुन्नु, 21जना निर्दोष बालबालिका 23 गते मरे, 24 गते 50 भन्दा प्लस तपाईँको युवाहरू मारिएका छन्।
त्यो त 23 गते रगतको आक्रोश 24 गतेको हो भनिरहेको मान्छेले।
किन जुन बेला सुन्नुहोस्, सुन्नु न, त्यो होइन, त्यहाँ नजानुहोस्। हेर्नुहोस्, उहाँहरूले आन्दोलन सकियो भन्नुभएको छ। जेनजी पुस्ताले 12 बजे नै हाम्रो आन्दोलन सकिएको छ, साथीहरू घर फर्किनुहोस् भन्नुभएको छ।
तर नाबालकको ज्यान पछि नागरिक सडकमा आए।
23 गते पनि, 24 गते पनि, सुन्नुहोस्, 24 गते पनि, सुन्नुहोस्, 24 गते, सुन्नुहोस्, 24 गते पनि हामीलाई सुन्नुहोस्, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिइसके पश्चात हामी किनकि राष्ट्रिय सम्पदा जलाउने हाम्रो उद्देश्य होइन भनेर उहाँहरूले भन्नुभएको छ।
नाबालकको ज्यान गएपछि रगत बगे पछाडि तिनका आफन्त तिनका परिवारहरू सडकमा आए। म तपाईँ आउँछु, म आउँछु, यो विषय लिएर आउँछु म तपाईँ
तर त्यस पछाडि भएका घटनाको जिम्मेवारी कसले लिन्छ?
त्यो पनि छानबिन हुन्छ भनिरहेको छ सरकारले।
हो, कसरी भनिरहेको छ?
म तपाईँसँग
तपाईँ आज गृहमन्त्री तिनीहरूलाई कारवाही गर्नु चिठी पठाइरहेको छ प्रहरी प्रशासनमा।
आउँछु म तपाईँसँग। रायमाझीज्यू, तपाईँ समीक बडालको भनाइप्रति सहमत हुनुभयो?
होइन, मैले सुने उहाँको कुराहरू।
सुन्नुभयो? कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ नि नेकपा एमालेको भातृ सङ्गठनभित्र बसेर काम गरेको हिसाबले आफ्नो पार्टीको बचाउ गर्ने कुराहरू गरिरहनु भएको छ। त्यो उहाँले गर्न पाउनुहुन्छ, त्यो गर्न पाउनुहुन्छ, किनभने त्यही
त्यो स्वाभाविक हो। तर अहिले अवस्थामा कति जायज र कति न्यायसङ्गत छ?
तर मैले समीक बडालजीलाई के भन्छु भने उहाँ जस्तो युवा, उहाँ पनि एउटा युवा चाहिँ पङ्क्तिमा पर्ने भए हुनाले अहिलेको चाहिँ जेनजी आन्दोलन के को जगमा किन सुरुवात भयो भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यसको मर्म भावना र हामीले चाहिँ सुरुवात गरिसके पछाडि कुन कुन परिस्थितिहरू चाहिँ सिर्जना भए र त्यसले चाहिँ कस्तो रूप लिँदै गयो र त्यसको फलस्वरूप
ल भन्नुहोस् त। हो। त्यसको कारक को? रायमाझीज्यू, 23 र 24 गते घटनाको कारक को?
23 र 24 गतेको घटनाको कारण भनेको हामीले चाहिँ सबैले जान्ने भाषामा बाहिरबाट सामान्य लेमानले पनि बुझ्ने खालको कुरा हामीले बुझ्न सक्छौँ।
कारक को? पात्र को? को?
सरकारको नेतृत्व गरेको हिसाबले त्यसको प्रधानमन्त्री देशको, त्यसको प्रशासन सम्हालेको हिसाबले गृहमन्त्री, उहाँहरूले चाहिँ नि त्यो नरसंहारमा उहाँहरूले आरोप लगाउन सक्नुभयो।
केपी शर्मा ओली। ओ
मैले त बारम्बार भनेको छु, तपाईँहरूले चाहिँ नि वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै उहाँहरूले आफूले चाहिँ नि मनगढन्ती कुराहरू त कहीँबाट बाहिरपट्टिबाट घुसपेट भयो, यहाँ त चाहिँ नि भाष्य सिर्जना गर्न खोजिया छ, खुला बोर्डर भएको ठाउँमा रातारात चाहिँ भारतबाट चाहिँ गुन्डाहरू लिएर आइयो, मान्छेहरू चाहिँ वरिय मान्छे आएर चाहिँ यो घुसपेट भयो भन्ने कुराहरू चाहिँ यतातता चाहिँ समाचारहरूमा देखिएका छन्।
ओ खुला पहाडीबाट वारी मान्छे आए भनेर पनि एक थरी मान्छेले बोलिरहेछन्। अनि नकाबधारी छिरे काठमाडौँमा कसरी आइपुगे पनि भनिरहेछन् एक थरी मान्छेले।
नकाबधारी छिरे। यो कुराहरूमा मैले तपाईँहरूलाई एउटा कुरा के क्लियर गर्छु भने हामीले यो प्रश्न चाहिँ के छ भने यो केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूको द्वैत चरित्र भयो।
लु भन्नुहोस् त। अनि के के
सुन्नुहोस् है, किन द्वैत चरित्र भन्छु मैले भने उहाँले अघि चाहिँ समीक बडालजीले भने जस्तो योभन्दा पहिला चाहिँ उहाँले त्यो चाहिँ स्तरका नेताहरूमा सबैभन्दा बढी राष्ट्रवादीको कुराहरू चाहिँ गरेर एउटा पर्सनालिटी, टावरिङ पर्सनालिटी बनाउनु भएको छ भन्ने गरेर कुनै समयको कुरा गर्नु भन्नुहुन्छ।
कुनै समय, कुनै समय।
उहाँलाई चाहिँ कुन आधारमा तपाईँले त्यो भन्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्छ? म त के भन्छु भने उहाँले यदि यो अहिलेको परिस्थितिलाई चाहिँ नजिकबाट निहालेर हेर्नुहुन्थ्यो भने हाम्रो छिमेकी देशहरूमा भर्खरै घटनाहरू क्रमहरू घटेका छन्। नेपालमा चाहिँ नि हजारौँ लाखौँ मान्छेहरूको चाहिँ रोजीरोटीमा चलेको चाहिँ सोसियल मिडियालाई चाहिँ नियमन गर्ने खालका कुराहरू उहाँहरूले यो समयमा ल्याउन उपयुक्त थियो कि थिएन? जबकि आजसम्म 18-19 वर्ष सोसियल मिडियाका चाहिँ चिजहरू चलिरहँदाखेरि ती चिजहरू आजसम्म आएका थिएनन्। जेनजीले आन्दोलन सुरुवात गर्ने भनेर चाहिँ एउटा खालको परिस्थिति विज्ञप्ति मेमोरेन्डम बाहिर आइसकेको छ। शान्तिपूर्ण तरिकाले हामीले 23 गतेबाट आन्दोलन सुरु गर्छौँ भनेर चाहिँ जेनजी 1997 देखि 2025 सम्म वर्गले वर्गभित्र पर्ने समूहले हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ गएर ज्ञापन पत्र बुझाएको छ,
गर्ने के नगर्ने के, उनीहरूले सही सडकमा आएका थिए तिनीहरू। अनि पुरुषोत्तम यादवले कहाँनिर प्रदर्शन गर्ने त्यहाँको स्वीकृति लिएका छन्।
स्वीकृति लिएका छन्।
हो
त्यो परिस्थितिलाई चाहिँ नजिकबाट निहालेर यो भड्काउ स्थिति बन्छ। बङ्गलादेशमा हिजो त्यो परिस्थिति बनिरहेछ, श्रीलङ्कामा त्यो परिस्थिति बनिरहेछ। जियो पोलिटिक्स अन्तर्गतको चिज भूभागमा हामी छौँ। हामी चाहिँ यहाँ ठुलो चिजहरूले चाहिँ मेनुपुलेसन गर्न सक्छ इन्टरनेसनल। हाम्रो चाहिँ इकोनोमी खस्कँदो छ, हाम्रा चाहिँ युवाहरू चाहिँ दिन प्रतिदिन विदेश पलायन हुन सक्ने स्थिति बनिरहेछ। त्यो चिजलाई रोक्न पर्नेको सट्टा
राजाज्यू, मैले बुझेँ, एक कुरा सबै नेपालीलाई थाहा छ, जसरी चाहिँ समीक बरालज्यूहरूले जसरी चाहिँ
सुन्नुहोस् है, मैले त समीक बरालजीको सुन्नु न, मैले एउटा कुरा सर
सुदन गुरुङ र बालेन शाहलाई जसरी जाहेर दिनुभएको थियो, कति त्यो न्यायोचित छ भन्ने मेरो प्रश्न हो।
होइन, सुदन गुरुङलाई र बालेन शाहलाई मैले एउटा कुरा तपाईँलाई यहाँबाट के प्रश्न पार्छु भने यो नेतृत्वको कमान्डर तपाईँको चाहिँ बालेन शाह होइन, छैनन्
उनले म आफै स्वयं जान्न भनेर सामूहिक सञ्जालमा उनले 22 गते राति नै लेखेका थिए।
भनेका छन् होइन। यता अब अहिले चाहिँ उनले बरु के भनेका छन् भने स्थिति भड्काउने हिसाबमा चाहिँ अब साथीहरू नजानुहोस्, किनभने एउटा सेन्टिमेन्टको हिसाबले पुराना दलहरूबाट कुनै चिजहरू पार लागेन, भ्रष्टाचारले चरम सीमा नाग्यो।
हो अनि
मैले त सर के भन्छु भन्दाखेरि म 10 वर्ष चाहिँ विदेशमा बसेर चाहिँ काम गरेको स्वतन्त्र मान्छे, कुनै पनि पोलिटिकल पार्टीको चाहिँ सदस्य नलिएको मान्छेले देशमा हामी जस्ता युवाहरूले चाहिँ अब निकास दिने हिसाबले काम गर्नुपर्छ।
पक्कै पनि म त्यसमा आउँछु। तर रायमाझीज्यू, तर जुन खालको उनले जसरी बालेन शाहले जाऊ
बालेनले चाहिँ सोसियल मिडियामा स्वतन्त्रबाट काठमाडौँ चाहिँ
भन्दाखेरि युवाहरू जान तयार छन्। अहिले बालेन शाहको लोकप्रियता चरम स्थितिमा छ, तर बालेन शाहले जाऊ भने तर जुन घटना भइसक्यो भयो त्यस पछाडि न अस्पताल पुगे न आर्यघाट पुगे बालेन शाह। के हो बालेन शाह चाहिँ?
होइन, त्यो कुराको विषयमा मैले के भन्छु भने बालेनजीले आफैले पनि सुन्नुहोस् है, बालेनजीले आफैले पनि त्यो परिस्थितिलाई चाहिँ हेरेर
शङ्कास्पद भइरहेको छ मानिसहरूले बालेन शाह। अनि ओ सुशीला कार्की सरकार नेतृत्वको पाटो खोल्ने बालेन शाह तर घटनामा किन गएनन्?
23 गते जहाँसम्म मैले चाहिँ के भन्छु भने जहाँसम्म 23 गतेको आन्दोलन सुरुवात चाहिँ गरेको चाहिँ दिनदेखि ती सोझा चाहिँ बालबच्चाहरूलाई अगाडि जाने उहाँले चाहिँ प्रयोग गरियो, माइती घरबाट प्रयोग गरेर संसद भवन अगाडि पुर्याइएको छ भन्ने कुरा गर्नुभयो।
अनि अनि
यहाँ कसैले पुऱ्याएर ती मान्छेहरू गएका छैनन् र यो आन्दोलन कसैको चाहिँ मेनुपुलेसनमा, कसैको इन्फ्लुएन्समा अगाडि बढेको छैन।
पक्कै पनि 23 गते 9:30 बजे, 23 गते 9:30 बजे म स्वयं माइतीघर मण्डलामा त्यहीँ थिएँ म पनि।
स्थिति सामान्य हुँदा सर मेरो कुरा सुन्नुहोस् न सर मेरो कुरा मैले भन्न खोजेको आशय मलाई भन्न दिनुहोस्।
23 गते 9:30 बजे।
सुन्नुहोस् है, जब यो परिस्थितिले चाहिँ अस्थिरतातिर चाहिँ जाने वातावरण बन्यो, त्यस पछाडि तपाईँको चाहिँ एकपछि अर्को चाहिँ घटनाक्रममा चाहिँ कलिला बालबच्चाहरूको ड्रेस लाएर आएका चाहिँ बच्चा बच्चीले आफ्नो माग हाम्रो सोसियल मिडियालाई नियमन गर्ने कुराहरू
श्रमिक बडालाले नेतृत्व गरेको पार्टीका ती भातृ सङ्गठन अनेरा सुबी विद्यार्थी सङ्गठन कहाँ थिए?
कहाँ हुन्छन् उनीहरू त चाहिँ तपाईँ देखिहाल्नुभयो, काङ्ग्रेसको चाहिँ शेरबहादुरको घर जलाउन चाहिँ त्यसको अपोजिसन गएको छ, बालुवाटार के अरे तपाईँको खुमलटारमा चाहिँ प्रचण्ड घर जलाउन अर्को चाहिँ अपोजिसन गएको छ, अनि तपाईँको कान्तिपुर जलाउन अर्को गएको छ, अनि उहाँको केपी शर्मा ओलीको बालुवा के अरे
प्रचण्ड घर जलाउन अर्को अपोजिसन गएको छ, कान्तिपुर जलाउन अर्को गएको छ, तिनै पार्टी ठाउँ ठाउँमा देखा परेका छन्, नेवीसँग कार्यकर्ता गएका छन्, प्रचण्ड घर जलाउन एमालेका कार्यकर्ता गएका छन्, चिनेका अनुहार पुगेका छन्, अनि घुसपैठ कहाँनिर भयो?
गएका छन् होइन, कार्यकर्ता गएका छन्। त्यसकारण यसमा कोही पनि एउटा कुरा तपाईँलाई म के भन्छु भने कसैलाई पनि यहाँ आरोप लगाएर फलानाले गरौँ भन्ने चिजहरू त्यो तर्कहीन र चाहिँ त्यो कुतर्क भन्छु मैले त्यसलाई, त्यो तथ्यहीन आधारमा चाहिँ टेकेर हामीले बस गर्नुपर्छ।
अनि भनेपछि श्रमिक ढकालहरूले लगाएको आरोप तर्कहीन हुन्, तर्कहीन हुन्।
त्यसकारण
लु भन्नुहोस् त, लु भन्नुहोस्।
सुनिलजी सुन्नुहोस्, एमाले काङ्ग्रेसका अथवा माओवादीका घुसपेटले चाहिँ आगो लगायो भनेर जुन उहाँले तर्क गरिरहनु भएको छ, म यसो यति कुरा मात्र गर्न चाहन्छु।
तर अनुहार चाहिँ देखिएका छन्।
सुन्नुहोस्, यति कुरा मात्र गर्न चाहन्छु म।
लु भन्नुहोस् त।
सुन्नु न, तपाईँले कुरा त मेरो सुन्नुहोस्, यति मात्र भन्छु,
मैले तपाईँलाई एउटा कुरा निवेदन के गरेँ भने
ल एक
किन गृहमन्त्रीज्यूले त्यो भोलिपल्टको चाहिँ तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय सम्पदाहरू आगो लगाउने, व्यक्तिका घरहरू जलाउनेहरूका चाहिँ चिनिएका अनुहारहरूलाई कारवाही नगर्नुहोस्, यो तपाईँहरूको फौजदारी ऊ अन्तर्गत पर्दैन, यो चाहिँ उच्च स्तरीय छानबिन आयोगको टिओआर भनेर किन पठाउनुहुन्छ त?
सुन्नुहोस् है,
यो काङ्ग्रेस एमालेमा कारवाही हामी त कारवाही गर्न तयार छौँ। लु गर्नुहोस्, हाम्रा एमालेका कार्यकर्ताले कहाँ गरेर अपराधी हो त्यो, एमाले होइन, म आज पनि भन्छु त्यो।
उदाहरण भन्छु, सुन्नुहोस्।
तपाईँले प्रश्न उठाउनु अनि रायमाझी जवाफ दिनुहोस् त।
मैले कुरा सुन्नु न, तपाईँ जवाब त सुन्नु पर्यो यार।
लु भन्नुहोस् त।
अब सुन्नुहोस् के छ भने हाम्रो गौरीबहादुर कार्कीको संयोजकत्वमा छानबिन समिति बनेको छ।
छ।
उहाँले भोलि प्रतिवेदनहरूको आधारमा के के चिजहरू के हो, तथ्यको आधारमा चाहिँ के हो रियालिटी भन्ने कुराहरू जाँचबिन आयोगले छानबिन गरिसकेपछि बाहिर कुरा ल्याउला। तर आजको दिनमा ती चाहिँ फुटेजहरू र तिनीहरूको चाहिँ जस्तो शेरबहादुर चाहिँ देउवाको घरमा बुढा नीलकण्ठमा गएर हानेका मान्छेहरू त्यही डडेलधुरा र सुदूरपश्चिमका मान्छेहरूको भाषा त्यहाँ प्रयोग भएर चाहिँ त्यही भित्रका जसले त्यहाँको इन्टरनल कुराहरू
कङ्ग्रेस इतरका मान्छेका अनुहार पनि देखिएका छन्, संस्थापन इतर मान्छेहरू पनि देखिएका छन्, विद्यार्थी सङ्गठनका, भातृ सङ्गठनका, हामीले पनि चिन्छौँ नि मान्छेहरू।
देखिएका छन्। भातृ सङ्गठनका अब मैले के भन्छु भने
सरकार जेनजीले बनाएको सरकार छ त कारवाही गर्नु पर्यो के? कुन चाहिँ काङ्ग्रेस एमाले माओवादीले मेरा कार्यकर्ताहरूबाट आउँदैछ भने हेरौँ नि त।
कारवाही गर्ने भनेको तपाईँहरू कारवाही गर्ने भनेको
अनि तपाईँको चाहिँ हतियार चाहिँ समातेर अपराधीहरू आज गृहमन्त्रीले छोड्नको निम्ति
अनि
उहाँहरूलाई मैले के भन्छु भने उहाँहरूसँगको स्थिति सुन्नुहोस्।
प्रहरीले आफैले स्वयं भनिरहेको छ।
मैले एउटा कुरा के भन्छु भने 12 वर्ष जनयुद्ध गरेर उहाँहरूलाई त शरम लाग्नुपर्ने हामी जस्तो मान्छेहरूसित कुरा गर्नलाई चाहिँ अझै ठुल्ठुला कुराहरू फर्काउँदै हुनुहुन्छ।
काङ्ग्रेस एमाले माओवादीलाई
काङ्ग्रेस एमाले माओवादीहरूको के नैतिकता छ हामीसँग कुरा गरेर अहिले चाहिँ गर्ने? भ्रष्टाचारले चरम सीमा नागेर यो स्थिति व्यथिति बनाऊ। 12 वर्ष जनयुद्ध गरेर चाहिँ 18-20 वर्ष गणतन्त्र लोकतन्त्र बनाउँदै गर्दा आज चाहिँ तपाईँको केपी शर्मा ओलीले सुन्नुहोस्, केपी शर्मा ओलीले आज मात्रै तपाईँ म यहाँ आउनुभन्दा अगाडि के भन्नुभयो?
प्रचण्डका घरमा पैसाको चाँद
लोकतन्त्र
म बाँचुन्जेलसम्म मेरो सास रहेसम्म म यो छोड्दिनँ।
छोड्दिन। हो
What does this mean?
सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, लोक सुन्नुहोस्, यहाँ सुन्नु न, आदेशमा चल्छ कि विधिमा चल्छ?
यो त मलाई लाभ लागेर आउनुपर्ने हो। मार्ग प्रशस्त गरेर अगाडि नेतृत्व, युवा नेतृत्वलाई अगाडि जान किन? त्यसकारण उहाँहरू बिचरा, उहाँहरूलाई मैले बिचरा
पार्टी सङ्गठनहरू सुन्नुहोस्,
कहिलेकाहीँ बाध्यताले पनि चल्छ,
भन्छु।
सुन्नुहोस् है, कहिलेकाहीँ होइन, कहिलेकाहीँ बाध्यता हो, बाध्यताले चल्नु अराजकता निम्तिन्छ, बाध्यताले अराजकता निम्तिन्छ, अराजकता र विधिको शासनमा कानुनी राज्यभन्दा माथि हामी जाने हो।
कहिलेकाहीँ बाध्यताले चल्छ। आन्दोलन के भएको थियो? माओवादीहरू बिना निर्वाचन
सुनिलजी, यो तर्क तपाईँहरूको तर्फबाट भनेको गलत हो।
सुन्नुहोस् है, मैले
62 सालको आन्दोलन पछाडि बिना निर्वाचन माओवादीहरू सत्तामा छिरे।
हो, त्यही कमजोरी गरेको कारणले गर्दा आज मुलुक कहाँ बेसती कहाँ पुगेको छ।
एउटा कुरा सुन्नुहोस्, राष्ट्रवादीको भाषा चाहिँ गर्दैमा उहाँले चाहिँ यो चिजलाई एउटा समय अनुकूल अनुसार चाहिँ अगाडि बढाउने र देशलाई निकास दिने कुराहरूमा चाहिँ एउटा कदम लिनुपर्ने सट्टामा उहाँहरूलाई चाहिँ ती कलिला बच्चाहरूलाई हेर्नुहोस्, टाउकोमा ताकी ताकी गोली हानिएको छ, घाँटीमा तानी, सर मेरो कुरा सुन्नुहोस् न, घाँटीमा ताकी ताकी गोली हानेको छ, जहाँ तपाईँको एक सर्ट सुन्नुहोस्, जहाँ तपाईँको एक सर्ट हानेको भरमा मान्छे ठहरै हुन्छ।
अनि आएको छ, छातीमा ताकी ताकी ठोकेको छ। हो
मान्छेलाई चाहिँ तितर बितर पारेर चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा लिने कुराहरू त सुरक्षा निकायको अनेक उपायहरू हुन सक्छन्। खुँडामा घोडामा हान्न सक्ने मान्छेलाई चाहिँ शरीरमा कसको मान्छेलाई शरीरको जिउको माया हुँदैन
हो पक्कै पनि म तपाईँसँग आउँछु एकैछिन। मनिषा गौतमज्यू, तपाईँ जेनजीको पक्षमा मुद्दा लड्दै आउनु भएको छ होइन? अस्ति केही 24 गते घटनामा सहभागीलाई राज्यले पक्राउ गरेको थियो, तपाईँले छोड्नुपर्छ भने म त्यसको पक्षमा मुद्दा लड्नुभयो, श्रमिक ढकालले त्यसको विपक्षमा मत राख्नुभयो, तपाईँ के भन्नुहुन्छ?
मलाई त अब उहाँहरूले आफूले गरेका सबै काम चाहिँ राम्रो भन्ने, आज चाहिँ उहाँहरूको नेतृत्वमा यत्रो समयसम्म सरकार चलाउँदाखेरि कुन जनता खुसी भयो, को खुसी छ? उहाँहरूकै पार्टी नेतृत्वको व्यक्तिहरूले उषा किरण, हाम्रो अर्को एकजना
झन्डै 28 जना युवाहरूले,
उहाँहरूले पनि विरोध गर्नुभएको छ। इनसाइडमा विरोध हुँदाखेरि चाहिँ केपी ओलीज्यूले आफ्नो कुरा
28 जना एमाले समाजवादी माओवादीका युवाहरूले विज्ञप्ति निकालेर ओली देउवा प्रचण्डको अनुहार इरिटेट भयो भनेका छन्।
भनिसकेको छ।
होइन,
ठुलो इन्टरनल कन्फ्लिक्ट छ।
म तपाईँ आउँछु आएमा चाहिँ एकैछिन म आउँछु, त्यही प्रश्न लिएर आउँछु। ल भन्नुहोस् त गौतमज्यू, तपाईँलाई श्रमिक बरालको भनाइ तपाईँ चित्त बुझ्यो कि बुझेन?
यस्तो छ, उहाँहरूले के भन्छ, उहाँहरूले के भन्छ आफ्नो पार्टी नेतृत्व आफ्नोले गरेको कुकर्मलाई चाहिँ जहिले पनि छोप्नुहुन्छ र अरूले गरेकोलाई चाहिँ देख्नुहुन्छ कि आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा देख्ने जस्तो।
काङ्ग्रेस एमाले माओवादी को तिनीहरू?
यो राजनीतिक, म यो भन्दिनँ एमाले सम्पूर्ण राजनीति जो तीन दल छ नि, सरकार चलाउनु पर्दा नि पार्टी फेरि फेरि खाने, जनताहरू इरिटेसन भयो कि जुन अस्तिको यो हाम्रो यो सामाजिक सञ्जालको रोकिएपछि जुन जनताहरू यसरी आउनुभयो नि, सामाजिक सञ्जाल रोक्नु एक किसिमले त्यो ठिक पनि थिएन।
ओली देउवा प्रचण्ड
सुधारका नियमनकारी निकायहरूसँग कोअर्डिनेसन गरेर अब हामीले कसरी गर्न सकिन्छ, किनभने इलेक्ट्रोनिक ट्रान्जेक्सन्स एक्ट त 58 सालमा लिएर आएको त्यो पुरानो थियो। अब हामीले सुधार गरेर समाज अनुकूल परिवर्तन कसरी लाने, जनतासँग त्यो साक्षात्कार गर्नुपर्ने थियो पहिलो कुरा। दोस्रो कुरा, जुन अस्तिको हाम्रो जुन जेनजीहरूको आन्दोलनको हजुरले कुरा गर्नुभयो नि, वकालत गर्नुभयो, त्यहाँ के भनेर भनिएको हो भने सबैलाई छोड्ने होइन, हालको लागि चाहिँ जाँचबुझ आयोग गठन गरौँ। जुन जेनजीका जुन पिताहरू हुनुहुन्छ उहाँहरूले पनि हतियारको विषयमा असोज मसान्तभित्रमा हतियार बुझाउन लिएर आएमा चाहिँ कुनै पनि मुद्दा नलाग्ने, ससम्मान चाहिँ सम्मान गरिनेछ राज्यले भनेर भनेपछि हतियार बुझाउन लिएर आएको बेलामा उहाँहरूलाई कुटपिट पनि गर्नुभयो। त्यसरी कुटपिट गर्न मिल्छ र राज्य अभिभावक होइन र? अनि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ हजुरहरूले प्रश्न गर्न सक्नुहुन्न। विद्यार्थी राजनीति गर्नुभयो, के पाउनुभयो क्या तपाईँहरूले? विद्यार्थी राजनीतिमा टियु जलाउनु भयो, डराउनु भयो, त्यो बेलामा चाहिँ आफूले विद्यार्थी लाँदाखेरि चाहिँ केही भएन, अहिले बालेनले जेनजी लिएर गयो भन्नुहुन्छ।
62 63को आन्दोलन, 62 63को आन्दोलनको साँची त हामी परै हौँ। कसको?
जेनजीको वकालत गर्दाखेरि पनि यो वकिल किन जेनजीको पक्षमा गयो, राज्यलाई यत्रो क्षति भयो। हो, राज्यलाई क्षति भएको छ, जाँचबुझ आयोग गठन हुनुपर्छ, त्यहाँमध्ये घुसपेट के छ कस्तो छ त्यो जाँचबुझ आयोगले त छानबिन गरिसकेपछि प्रतिवेदन आउला। र त्यसमा पनि भन्नुभएको छ गृहमन्त्रीज्यूले त्यसमा गम्भीर किसिमका फौजदारी मुद्दा छन् भने त्यो फौजदारी मुद्दामा पनि अभियोग दर्ता गरेर त्यसमा पनि अनुसन्धान हुन्छ भनेर भन्नुभएको छ। र एकतर्फी रूपमा चाहिँ समाजलाई चाहिँ भड्किलो किसिमले हामी अभिव्यक्ति दिनु हुँदैन। अब समाज यो जस्तो अब चाहिँ
भने श्रमिक बडालहरूले चाहिँ भड्काउने काम गरिरहेछन्, तपाईँको भनाइ त्यो हो कि अथवा सुदन गुरुङ र बालेन शाहले भड्काउने काम गरिरहेछन्?
मलाई भन्न अहिले
कसले गरिरहेछन्?
बालेन शाहले भड्काउने काम गर्नु भएको छैन। उहाँले के भन्नुहुन्थ्यो स्ट्याटसमा, म एउटा बालेन म प्रतिनिधि भएको हुनाले म आन्दोलनमा जान सक्दिनँ, तपाईँहरूको नेतृत्वमा अब सुधार चाहिँ गर्नुहोस् है भन्ने मात्रै स्ट्याटस थियो नि त।
कसले गरिरहेछन्? श्रमिक बडालहरूले?
त्यो स्ट्याटसलाई लिएर अहिले जाहेरी दिन मिल्छ त? त्यसो भए उहाँले बोलेका अभिव्यक्ति 62-63 सालदेखिको विद्यार्थी राजनीतिमा लिएर गएर होमिएर ढुङ्गा हानेको विषयलाई अहिले जाहेरी दिन मिल्छ त? मिल्दैन नि त। त्यसो भए बालेन शाहलाई चाहिँ
30 वर्ष अगाडि केपी शर्मा ओली गृहमन्त्री हुँदाखेरि दिएको अभिव्यक्ति, अदालत कस्तो भनेर दिएको अभिव्यक्ति आज सार्वजनिक भइरहेछ।
अनि
त्यो अदालत कस्तो मलाई थाहा छ, त्यो अदालत जानु, त्यसलाई ठिक पार्नु भनेर यावत रूपमा दिएको अभिव्यक्ति अहिले सार्वजनिक भइरहेछ।
अनि यसमा थोरै कुरा राखेको
मान्छेले बेला मौकामा आफू अनुकूलको व्याख्या किन गरिरहेछन्? म आउँछु बालाजी, तपाईँसँग आउँछु, समय दिन्छु।
आफू यस्तो छ कि हाम्रो नेताजीहरूले चाहिँ के सोच्नुहुन्छ भने माथि पुगिसकेपछि, सत्तामा पुगिसकेपछि सत्तामा एउटा पोइजन ट्री रोप्नु भइसकेको छ कि जो रुटसम्म आफ्नै मान्छेहरूको नियुक्ति गर्ने, भन्छुन गर्ने, एक कलको भरमा सम्पूर्ण उहाँहरूले हुने कुराको पहिल्यै योजना भइसकेको हुन्छ कि सेटिङ,
भनेपछि राज्यमा पुरै दलको सेटिङ छ।
दलको सेटिङ। यो अब एमाले भन्ने सुन्नु न, यो तीन दल
संसददेखि अदालतसम्म, कर्मचारीदेखि सुरक्षा निकायसम्म काङ्ग्रेस एमाले माओवादीको सेटिङ छ।
सबै छ। ट्रेड युनियन, अब कर्मचारी तन्त्र ब्युरोक्रेसी ट्रेड युनियन खोलिसक्नु भएको छ, त्यहाँ आफ्नै एउटा सञ्जाल छ होइन।
अनि
अब न्यायपालिकामा हस्तक्षेपको लागि आफ्नो पार्टीगत नियुक्ति, झोले नियुक्ति गरिसक्नु भएको छ। त्यसपछि अब यो भन्दाखेरि फेरि ए फोलीले त झोले नियुक्ति गरी भनेर अपहेलनाको मुद्दा लिएर गइहाल्न पनि बिर्सेन। अब यहाँ त
केपी स्वयंले म झोले भनिसक्नु भएको छ, अब अपहरणको मुद्दा लाग्दैन।
उहाँले भनिसक्नु भएको छ। अनि आफ्नो 10 वर्षसम्मको लागि सञ्जालको सेटिङ बनाइसक्नु भएको छ,
केपी स्वयंले भन्नुभएको छ, एमालेका सबै कार्यकर्ताले म झोले भनेर सामूहिक सञ्जालमा लेखिसकेका छन्, हामी डराउनु पर्दैन।
मैले यही कुरामा चाहिँ आधार गरेर
यो जाहेरी लिएर जाँदाखेरि त्यो सर्वसाधारणको मुद्दामा जाँदाखेरि यस्तो रुनुहुन्छ कि स्थानीय तहमा कुन पार्टीको कुन व्यक्तिको आएको भन्नुहुन्छ, त्यसपछि स्थानीय तहबाट अर्को क्षेत्रमा जाँदाखेरि यो पार्टीगत रूपमा हेर्नुहुन्छ कि पार्टीगत रूपमा तपाईँहरूको राजनीति यस्तो हाबी भइसक्यो कि जो पार्टीको छैन नि त्यसलाई तपाईँ बाँच्नै गाह्रो छ कि पोइजन ट्री एकदम विषको रुख रोपिसक्नु भएको छ कि जरैसम्म।
म आउँछु, तपाईँलाई समय दिन्छु रायमाझ्यू।
अब त्यसले हामीलाई अक्सिजन दिँदैन, त्यसले हामीलाई त मात्रै एउटा भने पोइजन मात्रै फालिरहेको छ। त्यो पोइजनको असर मान्छेहरूले अबको जेनेरेसनले सहन सक्दैन कि हिजो हाम्रो जेनेरेसनसम्ममा हामी सहन्थ्यौँ कि ए
तर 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 गौतमज्यू, अब संसद खुल्यो, मुद्दा हाल्ने, त्यसपछि संसद पुनर्स्थापना गर्ने, अनि दलीय सरकार बनाउने, अनि यावत जुन जुन मान्छे देखा परेका छन् तिनी सबैलाई हत्केडी लगाएर जेल पठाउने भनिसके पुरानो दलका नेताले, विशेष गरी एमाले। तपाईँ के भन्नुहुन्छ, त्यो सम्भावना छ?
अब हत्केडी लगाउने उहाँहरूले लगाएर हत्केडी लाग्ने पनि होइन।
अनि
अबको जेनेरेसनको युवाहरू त्यसरी शान्त हुँदैनन्। बरु उहाँहरूले जुन बा पुस्ताले चाहिँ उहाँहरू नाति पुस्ता हुनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गरेर जियो पोलिटिक्स इन्ट्री हुन नदिएर विभिन्न एनजिओ आइएनजिओहरूले अब अहिले भन्नुहुन्छ बारबरा भन्नुहुन्छ, बारबरा मात्रै छैनन् कि सबैभन्दा धेरै एनजिओ त एमालेकै छ, त्यो कुरा पनि त बोल्नु पर्यो नि त।
नेपालमा 1000 भन्दा बढी यो गैर नाफामूलक संस्थाहरू सक्रिय छन् विभिन्न नाममा।
विभिन्न नाममा एनजिओ छ। अब यो अब अब फुट्ने होइन कि अबको रूपमा युनिटी बनेर पार्टीगत हिजोको तीन टाउको जुन बाहरू हुनुहुन्छ बाहरूलाई विस्थापित गरेर उहाँहरू हुनुहुन्छ नि यतिको ट्यालेन्ट मान्छेहरूले उहाँहरूले नेतृत्व लिनको लागि चाहिँ हामी नेतृत्व लिन्छौँ, बा अब तपाईँ आराम गर्ने समय आयो भन्न सक्नुपर्छ कि उहाँहरूले।
त्यो बारबार फाउन्डेसन एउटा होला। तर केपीले बाँचुन्जेल म न एमाले छोड्छु, उस्तै परेर नै सत्ता पनि लिन्छु भनिसकेका छन् केपीले आजै।
म बाँचुन्जेल अनि उहाँहरूले के को आधारमा लेभी तिर्नुहुन्छ पार्टीगत रूपमा यति
अनि प्रचण्डले पनि भनिसके, प्रचण्डले भन्छ देउवाले कार्यभार दिन्छु, अस्वस्थता कारणले कार्यभार दिन्छु, तर पार्टी अहिले हस्तान्तरण गर्दिनँ, महाधिवेशन पनि हुन्न भनिसके देउवाले। छोड्छन् यिनीहरूले।
अब पार्टीगत उहाँहरूले छोड्नु न, किनभने रसो स्वाद लिइसक्ने बानी भइसक्यो कि उहाँहरूलाई त म के
अनि श्रमिक बडालहरूको समय कहिले? उही 60 वर्ष पुगे पछाडि।
हो
भन्छु भने अब तपाईँहरू आउनुहोस् कि
अनि हो
हामीले त्यसैको विरुद्धमा, त्यसैको व्यथितिको विरुद्धमा हामीले यो विरुद्धमा तपाईहरुले चाहिँ नि देशलाई निकास दिन सक्ने स्थिति भएन।
तपाईँहरू आउनुहोस्, तपाईँहरू अगाडि ल्याउनुहोस्, तपाईँहरू हिजो
अनि
दुःखका साथ भन्नुपर्छ, यो परिस्थिति तपाईहरुले ल्याउनुहुन्छ, देशलाई चाहिँ नि यो स्थितिमा लानुहुन्छ भन्ने कुरा हामीले सोचेका पनि थिएनौँ।
भनेपछि अब म आउँछु रामाज्यू, तपाईँ प्रश्न भन्नुहोस् त गौतमज्यू, जुन तत्कालीन सरकारलाई मुद्दा लगाउन मिल्छ होइन, यो तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई मुद्दा लगाउन मिल्छ होइन, यो यावत घटना मिल्छ?
मुद्दा उहाँलाई किन नमिल्नु नि, उहाँ सरकारमा हुनुहुन्थ्यो त्यो समयमा, आफू सरकारमा भइसकेपछि जवाबदेहिता त उहाँको हुन्छ नि त।
पहिला छानबिन कि पहिला मुद्दा? पहिला छानबिन कि पहिला मुद्दा?
पहिला मुद्दाभन्दा पहिला छानबिन आयोगले सम्पूर्ण गरेर छानबिन पछि न मुद्दा चलाउँदाखेरि ठिक हो कि होइन, त्यो कुन सिनारियोबाट भएको थियो।
तर सुदन गुरुङहरू त पहिला मुद्दा, पहिला हत्कडी अनि छानबिन भनिरहेछन्।
हिजोको दिनमा बटम अप एप्रोचमा हुन्थ्यो भने अब टप अप एप्रोचमा गएर अब यहाँ सर्वसाधारणलाई चाहिँ हतियार गर्यो यो गर्यो भनेर उहाँहरू जाहेरी हाल्न जानुहुन्छ नि, त्योभन्दा बरु माथिल्लो लेभलबाट टप अफ एप्रोचबाट बटमसम्म जाउँ न, छानबिन नगर्ने होइन, गर्नुपर्छ। यस्ता घटनामा छानबिन गरेन भने त भोलि त आत्मबल बढेर सम्पूर्ण क्रिमिनलहरू।
तर पुराना दलले 23 गतेको कि 24 गते, पहिला 24 गतेको छानबिन त्यसपछि मात्रै 23 गते भनिरहेको छ।
अब 23 गतेबाट सुरु भएर 24 गते न 23 गते न 19 गते जुन हत्या भइसकेपछि सम्पूर्ण प्यारेन्ट्सहरू बाहिर जानुभयो, त्यहाँ कोही पनि पार्टीको म यो पार्टीको भनेर सोचेनन्, त्यो भावना गयो, एउटा जुत्ता उ गरेको छ, खुन बगेको छ, सम्पूर्ण देखिसकेपछि एउटा पोलिटिक्स नगरौँ के, यसमा पनि रगतमा पनि पोलिटिक्स गर्न थाल्यो भने देश बन्छ त।
पहिला 23 कि 24 विषय त्यहाँ पनि छ।
अब देश बनाउनतिर लाग्नु न, किन पोलिटिक्स गर्नुहुन्छ कि? अब यत्रो वर्ष तपाईँहरूले पोलिटिक्स गरेर पुगेन, सबै जनताले स्वाहा बनाइसके भन्नुहुन्छ, ए हामीले त के भन्छ नि नेताको घर जलाए, उसले भन्दा पनि यो तपाईँहरूको घर र नेताको घर हामीलाई थाहा छैन कुन ठाउँमा छ, तपाईँहरू पार्टी कार्यालय कहाँनिर छ हामीलाई थाहा छैन, अर्को जो राजनीति गरेको छ उसलाई अपोजिटलाई थाहा छ कि त्यो पार्टी कार्यालय।
कति वैज्ञानिक छ, छानी छानी कसलाई को कस्तो खालको कुन पात्र कुन प्रवृत्तिको छानी छानी व्यापारीदेखि लिएर नेताका घरहरू समेत त्यसै जलाइएको छ।
हजुर
छानी छानी पात्र विशेष हेरेर श्रमिक बडालको डेरा या घर त जलेन होला नि, छैन होला नि, छैन होला नि, छैन होला नि।
त्यो त अब सब
म तपाईँसँग छैन होला नि। तपाईँको केही जल्यो?
के एउटा यस्तो हुन्छ सुनिलजी, तपाईँको होइन, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, यहाँ सुन्नु, पार्टीका पदाधिकारी, किनकि निकास के हो कानुनी राज्यमा तपाईँको आज एउटा उद्योग व्यवसायीहरूले आफ्नो लगानी सुरक्षित ढङ्गले चाहिँ तपाईँको चाहिँ बेनिफिट लिने गरी लगानी गर्ने वातावरण के छ, शान्ति सुरक्षा कायम छ।
तपाईँको केही जल्यो? तपाईँको पार्टीका सबै पदाधिकारीको जल्यो? लु भन्नुहोस्। अनि
हामी के छौँ भन्दा म तपाईँलाई भन्न चाहन्छु, अघि म उहाँको आधारभूत कुरामा, किनकि आजको जेनजीको मुभमेन्टले जुन किसिमको चाहिँ चेतना नेपालका राजनीतिक दलहरूलाई निकालेको छ त्यसबाट दलहरू विवेकी बन्नुपर्छ भन्ने कुराप्रति म सहमत छु।
लु भन्नुहोस् त।
तर विषय यो होइन कि हामीले यसलाई तपाईँको चाहिँ कसरी चाहिँ स्टन चाहिँ तपाईँले हेर्नु भएको छ भने 34,000 फेक आइडी मार्फत चाहिँ कलिला दिमागहरूलाई चाहिँ तपाईँको चाहिँ प्रभोग गरियो भन्ने विषयवस्तु आएका छन् नि।
साइबर सेना त
म तपाईँलाई भन्छु, सुन्नुहोस्,
साइबर सेना कसले गठन
जेएनजी मुभमेन्ट तपाईँले बुझेको छ कि छैन?
यहाँ सुन्नु, म सुन्नु,
सेना गठन
जेएनजी मुभमेन्ट तपाईँले बुझेको छैन?
हो के?
34,000 फेक आइडी मार्फत चाहिँ यो तपाईँको चाहिँ यो जेनजी नेपालको जेनजी मुभमेन्टमा चाहिँ तपाईँको चाहिँ कलिला दिमागहरूलाई चाहिँ तपाईँको चाहिँ मेनिपुलेट गरियो भन्ने कुरा आएको छ।
साइबर सेना कसले बनाएको?
हो, म सुन्नु न, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, यस साइबर सेना कहाँबाट यो मेनिपुलेट भयो, छानबिन उच्च स्तरीय छानबिन आयोग होइन के?
केपी ओलीको स्ट्याटसमा, केपी ओलीको स्ट्याटसमा 50,000 को लाइट आउनुपर्छ भनेर भन्ने नेकपा एमालेको स्थायी समितिको सदस्य विष्णु रिमाल हो कि होइन?
सुन्नुहोस् है, उच्च स्तरीय सुन्नुहोस्, सुन, यहाँ सुन न, उच्च स्तरीय छानबिन आयोग बनाएको छ, उहाँहरूले बनाउनु भएको छ नि, त्यसको चाहिँ टियुआर जुन भन्नुभएको छ नि, उहाँको काम के छ?
अनि ल छ।
अलि स्टन्ट देखाउने मात्र काम हो कि त्यसको फिल्ड रिपोर्टको काम गर्ने हो? के कारणले चाहिँ यो, किन हामीले बाहिरबाट जे आँखाले देख्यौँ त्यही कुरा चाहिँ सत्य हुन्छ भन्ने हुन्छ? फिल्ड रिपोर्ट के छ तपाईँको, त्यसको आधार कसरी तयार भयो, त्यसका रिपोर्टहरू चाहिँ लिनु पर्दैन। आज तपाईँको छ नि जेनजीले मुभमेन्ट गरेको छ भ्रष्टाचारको अन्त्यको निम्ति, यहाँ विषय के भएको छ, विषयान्तर गरिरहेको छ।
अनि कसरी?
ल्याउनु त छानबिन गरेर मैले तपाईँलाई भन्छु, आज भ्रष्टाचारको अन्त्यको निम्ति ठिक छ, मेरो मातृ पार्टी नेकपा एमाले सरकारमा हुँदा कुन कुन चाहिँ तपाईँको घटनाक्रममा नेकपा एमालेको लिडरसिप इन्भल्भ हो, त्यहाँबाट सुरुवात गरौँ, केही छैन, मलाई स्वीकार्य छ।
आम मान्छे
मेरै एमाले आम मान्छेलाई नभन्नु न, सुन्नु न, सुन्नु, आजको सामाजिक सञ्जाल सुन्नु, सामाजिक सञ्जालको चाहिँ पुलिङको आधारमा नभन्नु न, तपाईँलाई मैले एउटा कुरा कानुनी जस्टिसको आधारमा आज त सरकार कसको छ?
थाहा छ, यति ओम्लीदेखि लिएर गिरिदेखि 34 वर्ष 33 वटा काम छ मुलुकमा। अनि यत्रो छ।
जेनजीको आन्दोलनपछि जेनजीले प्रस्ताव गरेको सरकार छ, राष्ट्रपति र सेनापति सहित।
भनेपछि छानबिन गरेर हत्कडी लगायो हुन्छ,
सुन्नुहोस्, छानबिन सुन्नु न, छानबिन गरोस्, दोषी मेरै पार्टीका नेताहरू देखिन्छन् भने पनि म एउटा तपाईँलाई भन्छु, कुनै पनि हामी देखेका छौँ नि आज तपाईँको चाहिँ मिडिया मेनिपुलेट मार्फत कोही एउटा अपराधी करार भयो भने त्यसका निम्ति चाहिँ तपाईँको चाहिँ जेलै फोड्न पनि जाने प्रवृत्ति त्यहाँ नेकपा एमाले त्यो गर्दैन।
हत्कडी लगायो हुन्छ। इभन केपी ओली
यदि दोषी करार भयो भने, दोषी करार भयो भने सुन्नुहुन्छ, दोषी करार एमालेका कोही नेता भयो भने तपाईँको म भन्न चाहन्छु, दोषी करार अनुसन्धान भने उसलाई अनुसन्धानको चाहिँ अनुसन्धान गरेर उही यदि दोषी भयो भने उसलाई कानुनी कठघरामा उभ्याउने कुरामा सहयोगी बन्छ एमाले।
त्यसको विरुद्ध तपाईँ रवि लामिछाने लक्षित गरेको त्यसको पनि गरे, रवि लामिछानेको अनि
आज हाम्रो मात्र आज सुन्नुहोस्, आज सुन्नुहोस्, म हाम्रो यसमा सुन्नु न,
तर केपी ओलीमाथि छानबिन भयो भने, केपी ओली छानबिन भयो भने एकजना एमालेका नेताले पोखराबाट 10,000 मान्छे ल्याउँछु काठमाडौँबाट आज चेतावनी दिनुभएको छ केपी ओलीमाथि छानबिन भयो भन्दा।
अब
छानबिन
अनि
विद्यार्थी
यस्तो सुन्नु न, कानुनी दोषी प्रमाणको आधारमा जो कोहीलाई अनुसन्धान गरेर पाउँछ, तर स्टनका निम्ति कुनै चाहिँ तपाईँ स्ट्यान्ड गर्ने
हो
मैले
कसरी स्वाभाविक रूपमा विद्रोह निस्किन्छ, स्वाभाविक विद्रोह निस्किन्छ नि।
स्टोन लागिरहेछ। यो जेनजी आन्दोलनमा गुरुङजी सबै स्टोन हुन्, सबै स्टोन हुन्।
स्ट्यान्ड गरेर स्ट्यान्ड सबै होइन, केही व्यक्तिहरूले तपाईँको त्यसलाई चाहिँ त्यो जेनजीका चाहिँ तपाईँको चाहिँ
एउटा कुरा सुन्नुहोस् है, बोलिरहनु
समय दिनुहोस्,
सुन्नु,
जेनजीका मागहरूलाई चाहिँ
तपाईँ भन्नुहोस्।
सुन्नुहोस्, तपाईँ
मेनिपुलेट गर्ने गरी चाहिँ तपाईँको हो त्यो प्रति हाम्रो प्रश्न हो।
त्यस्तो हो, स्टोन भइरहेछ मुलुकमा, मुलुक।
मैले एउटा कुरा के भन्छु भने, होइन सुन्नुहोस्, हामीले के भनेका छौँ भने भ्रष्टाचारको विषयमा हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले खुद्रे आयोजनाहरू, छोटा मोटा खुद्रे आयोजनाहरू मात्रै पनि अहिलेलाई बन्द गर्दाखेरि हाम्रो चाहिँ मेन हाम्रो चाहिँ एजेन्डा के छ भने सरकारले योभन्दा पहिलाका सरकारहरूले राजनीतिक नियुक्ति गरेका जति पनि मान्छेहरू छन् तिनीहरूलाई खारेज गरिएन भने तिनै मान्छेले चाहिँ ती पुराना चाहिँ आफ्नो नुनको सोझो
अनि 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 भनेपछि अख्तियारको प्रमुखलाई हटाउनु पर्यो, अख्तियारको प्रमुखलाई हटाउनु पर्यो, प्रधान न्यायाधीशलाई हटाउनु पर्यो,
गर्नलाई पनि ती मान्छेहरूलाई तिनीहरूलाई चाहिँ यिनीहरूले कारवाही गर्छन्, गर्दैनन् नि,
सम्पत्ति शुद्धिकरणको प्रमुखलाई हटाउनु पर्यो।
हटाउनु पर्यो। त्यसकारण ती खुद्रे चाहिँ आयोजनाहरू हटाउँदाखेरि पनि 5 देखि 7 करोडको एक महिनामा चाहिँ तपाईँको त्यो बचत चाहिँ खपत हुने इकोनोमिक स्ट्याटस देखिनुभयो, देखियो।
उहाँ त सबै फन्डा हो भनिरहनु भएको छ,
सुन्नुहोस्, त्यो भनेको के रहेछ भन्नुहुन्छ भने मन्त्रीको, सुन्नुहोस्, मन्त्रीको स्वकीय सचिव, सुन्नुहोस् है, सुन्नुहोस् न, हामीले मैले मेरो एउटा राम्ररी कुरा सुन्नुहोस् है, तपाईँहरूले म जेनजीको पात्रलाई यहाँ बोलाइसकेपछि म तपाईँलाई एउटा कुरा क्लियरली भन्छु सुनिल, तपाईँ हामी यहाँ बसेर दुई चारजना एकछिन एक घन्टा कार्यक्रम गरेर मान्छेहरूलाई चाहिँ बोलाएर केही हुनेवाला छैन सर।
होइन, सबै फन्डा हो भनिरहनु भएको छ। यो सबै ग्रान्ड डिजाइनमा आएको सरकार हो, यो भू राजनीतिको सरकार हो, यो फन्डिङको सरकार हो, त्यसो भन्छन् पुरानो डकैतहरू त। अनि लु भन्नुहोस् त, जब म तपाईँलाई समय दिन्छु।
सुन्नुहोस्, हुनुहोस्, सुन्ने कुराहरू सुन्लान्, तर लाजको मर्दोको विषय बनाउ बनेन।
हुन्थ्यो, हुने रहेछ नि त। सडकमा कसरी आयो मान्छे?
आज तपाईँले अघि चाहिँ आफ्नो चाहिँ स्टेटमेन्टमा सम्बोधन गर्ने क्रममा भन्नुभयो नि, नेकपा एमालेको अध्यक्ष आजको दिनमा भइरहँदा 5 मिनटभित्र मैले चाहिँ बालुवाटार नछोडेको भए म मर्ने रहेछु भनेर भन्ने मान्छेले त्यो परिस्थिति, हिजोको स्थितिले आज एक महिना, आधा एक महिनाको विषयमा, आज एक महिनाको समयमा त्यो चिज घटनाक्रमलाई, त्यो सर्कमस्टान्सेस, त्यो इभिडेन्सलाई बिर्सिएर म सास सन्जनी बेलासम्म मैले नेतृत्व छोड्दिनँ भन्ने, म अहिले अस्वस्थताका कारणले चाहिँ कार्यभाग दिए पनि महाधिवेशनहरूले चाहिँ बनाएर नेतृत्व चयनको विषयमा चाहिँ मार्ग प्रशस्त गर्छु भन्ने विषयमा शेरबहादुर देउवाले चाहिँ स्टेटमेन्ट त्यो दिने।
सेनाले जोगाइदियो, जोगाइदियो भन्नुभएको छ उहाँले त। अनि
प्रचण्डको विषयको कुरा त्यस्तै चाहिँ छ। उहाँहरूले चाहिँ आजको दिनदेखि म आयोजक समितिको अध्यक्ष चाहिँ प्रचण्ड भनिसकेपछि अब सुन्नुहोस्, यो भनिसकेपछि हामीले के भनेका छौँ, उहाँहरूलाई व्यवस्थामा हाम्रो कुरा क्लियर छ।
अधिवेशन आयोजक समिति प्रचण्ड रे, अलिकति छामेपछि फेरि आउने।
हामीले सुन्नुहोस्, कर्फ्यू लाउँदाखेरि जब हाम्रो प्रतिनिधिको रूपमा साथीहरू त्यहाँ खटिए, हामीले चाहिँ प्रधान सेनापति र राष्ट्रपतिको चाहिँ सामान्य बसेर कुरा गर्दाखेरि यदि हामीले त्यो गल्ती गरेछौँ, मैले त अहिले पछि त आएर हामीले के कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुराहरूमा हामीले इमिडिएटली त्यही दिन घोषणा गरेर यो अन्तरिम संविधान प्रदेश पनि खारेज गर्ने, अन्तरिम संविधान लेखेर त्यसपछि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनु पर्ने रहेछ, अहिले चाहिँ संविधानले दिँदैन भन्ने कुराहरू चाहिँ आएको छ प्रधानमन्त्रीबाट नि।
अनि के गर्नु पर्थ्यो? त्यही दिन त्यो प्रदेश पनि खारेज गरेर अन्तरिम संविधान लेखेर अनि चुनावमा जाने।
हामीले उहाँलाई एउटा कुरा निर्देशन ठाडो दिइसकेका छौँ, तपाईँहरूले सुन्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ यहाँ निर्देशन भनेको यो कुनैको चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष मान्छेहरूले 23 गते र 24 गतेको आन्दोलनबाट
भला त सुशीला कार्कीको सरकार जाँदैछ भनिरहेको छन् यहाँ। अनि 23 गते र 24 गतेको आन्दोलनको म्यान्डेट अनुसार सुशीला कार्कीको नेतृत्वको सरकार चलेको छ कि छैन अहिले?
27 सुनिल सर, तपाईँहरूले एउटा कुरा हेक्का राख्नुहोस्, दुनियाँको कुनै पनि तागत युवा शक्तिभन्दा ठुलो हुने रहेछ कि रहन्छ भन्ने कुरा 27 घन्टामा हामीले चाहिँ नि विरासत गर्दै आएको सयौँ वर्षदेखि चाहिँ नि हामीले चाहिँ कमान्डिङ गरेको चाहिँ नि मान्छेहरूलाई घोडा टेकाउन चाहिँ बाध्य भयो भएन?
यो भन्नु जनतालाई। कायापलट भयो मुलुकमा, भागाभाग भए। त्यो दिन 24 गते कुनै राजनैतिक दलका नेताले संसद अन्तर्गत प्रधानमन्त्री बनाइदियो भनेर कोही आए?
40 सालदेखि विलासी जीवन, सुन्नुहोस्, माटो, सुन्नुहोस्, माटो नछोएका, माटो नछोएका, बिहान अफिस जाने बेला मसाज गरेर निस्किने, बेलुका चाहिँ नि बिहान ब्रेकफास्ट र लन्च डिनर के खाने मेनु भनेर राख्ने मान्छेहरू, त्यो नछोएका मान्छेहरू यसरी पिटाइ खाएर चाहिँ स्थिति आखिरी जेनजीका मान्छेहरूसँग हरि दया भन्ने चिज त रहेछ नि।
24 गते बेलुका, 25 गते आए, 26 गते आए, अनि आए। आज संसद चाहिन्छ भन्नेहरू 26 गते राति कहाँ थिए?
त्यो दिन चाहिँ चाहेको भए त मान्छेलाई छाउको ठाउँ हानेर मार्न त सक्थ्यो रहेछ नि, तर बचाए। अहिले पनि हामीले के भनेका छौँ भने तपाईँहरू सच्चिएर आउनुहोस्, तपाईँहरूलाई पनि अझै पनि मार्ग चिजहरू दिएका छौँ हामीले।
हो, समीर ढकालज्यू, सकिने के सकिने ख्याल गर्नुहोस्।
फागुन 21 को सुन्नुहोस् है, हेक्का राख्नु साथी हो, सुन्नुहोस्, तपाईँ हामी यहाँ बसेर उफ्रेर हामी चाहिँ के गर्नुहुन्छ, समीक बरालजी यहाँ उफ्रेर आउनु के गर्नेवाला छ?
जनताले बुझ्छन्, होइन, जनताले बुझ्छन्, जनताले बुझ्छन्।
उहाँ त बिचरा, मैले त उहाँलाई त बिचरा भन्छु, उहाँहरूलाई त किन बिचरा भन्छु भने उहाँहरू त हामीसित एजेन्डा मिलाएर साथी हौँ, हामी त हामी युवा चिज हौँ, तपाईँहरूले लिएका चिजहरू ठिक छन्, जिरो टोलरेन्समा करप्सन चाहिँ गरेर देशलाई प्रोस्पर बनाऊ,
किन हो समीर ढकालज्यू, तपाईँ आफैले आफूलाई किन सक्ने काम गर्दै हुनुहुन्छ?
त्यो चाहिँ गरौँ। उहाँले आफ्नै अध्यक्षलाई,
आफैले आफूलाई किन सक्ने काम गर्दै
ए सुनिलजी सुन्नुहोस्,
उहाँले अहिले
हुनुहुन्छ?
म एउटा सुन्नुहोस्, है सुनिलजी,
पनि आफ्नै पार्टीलाई आफ्नै अध्यक्षलाई प्रश्रय दिएर काम गर्दै हुनुहुन्छ।
आफ्नै
के भयो भने
सुनिलजी
सुन्नुहोस् है,
एमालेको नि
ल
मैले के भन्छु भने सर,
सुन्नेभन्दा अरूको मुख थुन्ने काम भयो क्या।
एक
एमालेमा शून्य सहनशीलताको कमी देखेँ है, तपाईँबाट
मैले के भन्छु भने
एमालेमा एमालेमा के रहेछ लु भन्नुहोस् त।
पनि मैले के गरेँ, एमालेमा, किनभने केपी बाले पनि सुन्नै नचाहने कसैका कुरा घमण्डमा, तपाईँमा पनि त्यो देखियो कि झल्कियो प्रतिनिधि पात्रको।
आज यो परिस्थिति चाहिँ कम्तीमा पनि यो परिस्थिति
मैले सुनिरहेको छु, मैले सुनिरहेको छु,
मनिषा गौतमलाई समय दिनुहोस्, मनिषा गौतमलाई समय दिनुहोस्।
पर्छ।
मैले बोलिरहेको छैन, तपाईँको कुरा सुनिरहेको छु, भन्नुहोस्
ल सुन्नुहोस्, ल अलि जवाफ दिनुहुन्छ उहाँले।
सुन्नु न, बोल्न दिइसकेपछि आफ्नो कुरा राखिसकेपछि अरू पनि यहाँ अन्तर्वार्ता
भन्नुहोस् न।
लु भन्नुहोस्, म तपाईँलाई समय दिन्छु।
दिनै आएका होला। तपाईँहरूका कुरा जति सुनाउनुहुन्छ राज्यलाई, हाम्रो पनि कुरा हामीले सुनाउन
मैले सुनिरहेको छु, मैले बोलिरहेको छैन, तपाईँले
लु भन्नुहोस्।
चाहन्छौँ क्या। एमालेको कस्तो भने घमण्डता बढी भयो क्या अहिले। बरु त्यो काङ्ग्रेस र माओवादी साइलेन्ट बसेका छन्, किनभने यो टाइम हाम्रो बोल्ने टाइम होइन भनेर। एमाले जति बोल्छ त्यो आफूलाई गिराइरहेछ। महेश बस्नेतले गुन्डुबाट ए एट्याक गर, हाम्रा ऊहरू केटाहरू आउँछन्। मैले एउटा के घटना पनि मेरो भयो भने महेश बस्नेतजीले के गर्नुभयो नि, एउटा केटाले उहाँको घर जलायो रे भनेर उहाँले फोटोसहित त्यो केटाको भिडियो फोटो र प्लस उहाँले कमेन्टमा गर्नुभयो यो केटा भागेर जाजरकोट जाँदैछ प्रकाश विक, यसलाई जहाँ भेट्छौ तिमीहरूले पक्रेर पुलिस चौकीमा बुझाउनु, यसलाई नछोड्नु रे। एउटा राजनीतिक गरेको व्यक्तिले नछोड भन्ने कस्तो? तपाईँहरू त अभिभावक हो हाम्रो, हामी राजनीति गर्न आएको होइन, हामी न्याय दिन आएको। मसँग कोही आउँछ, मसँग दिदी पैसा छैन भने मैले न्याय दिनुपर्छ, मैले पैसा त्योसँग बार्गेनिङ गर्ने होइन। तपाईँहरू त अभिभावक भएको मान्छेले, अभिभावक मान्छेले ए यसलाई एट्याक गर भन्न मिल्छ? ल ठिक छ, त्यो मान्छेलाई भोलि अरूले एट्याक गर्यो भने के गर्नुहुन्छ महेशजी? त्यसरी तपाईँले बोल्न मिल्दैन भन्दाखेरि मलाई त रिपदेखिबाट मेरो क्यारेक्टर सुन्नु न, मेरो क्यारेक्टरदेखिबाट मलाई, किनभने यस्तो बुलिङ गर्ने ट्रेन्ड रहेछ कि उहाँहरूको।
पछि यो मुलुकमा फेरि प्रतिशोधको राजनीति हुने भयो, प्रतिशोधको पाकिस्तानी शैलीको राजनीति हुने भयो यो मुलुकमा। लु भन्नुहोस् त।
अनि त्यसपछि मलाई फेरि के भयो भने मेसेज यति धेरै
ए तपाईँलाई पनि थ्रेट आयो एमाले कार्यकर्ताबाट, के भन्दै हुनुहुन्थ्यो?
मलाई थ्रेट आयो होइन, किन एमाले कार्यकर्ताबाट, तर मलाई काङ्ग्रेस माओवादीले, मैले पनि विरोध गर्छु, किनभने राजनीति भनेको यस्तो विरोध पनि हुनुपर्छ।
भनेपछि जेएनजीको पक्षमा किन वकालत गरिस् भन्न थ्रेट आयो?
गाली र गाली खान नसक्ने मान्छे राजनीतिमा आउने होइन होइन। किन त्यो केटाको विषयमा तैँले मात्रै कानुन जानेको किन बोलिस्?
के बनायो?
र पछिल्लो कुरा जेनजीको यो हाम्रो 16जना भाइहरूलाई निकालिसकेपछि पनि यो हाम्रो कस्तो छ भने न्यायपालिकाको जुन बारहरू छ नि, यो बारहरू पनि नि पार्टीगत हो क्या, पार्टीको यो एजेन्डा बार एउटा मात्रै नेपाल बार लगायत होइन, माथि टपदेखि बटमसम्मको कस्तो छ भनेदेखि एउटा
नेपाल बार एसोसिएसन लगायतका जति बारहरू छन् अदालतमा ती सबै पार्टीका झोले हुन् त।
सबै ठाउँमा
राजनीतिक
आउँछ रायमाझी, म तपाईँलाई
राजनीति
सुन्नु एउटा कुरा,
सुन्नु न,
समय दिन्छु,
एउटा
उहाँको सुन्नु,
अलिकति थोरै मैले मनिषाजीलाई
व्यक्तिले जस्तो कि एउटा मुद्दा
सुन्नु, तपाईँ
समय दिएँ।
पऱ्यो होइन पार्टीगत
पालमा गर्नु।
पालै पालो बोलौँ।
राजनीतिको, ए सुन्नु न, भ्रष्टाचारको विरुद्ध हाम्रो माधव कुमार नेपालको विशेष अदालतमा मुद्दा पर्दाखेरि पार्टीगत को हाम्रो यो बार एकाइसँग सम्बन्धित व्यक्तिहरू 200 जना 300 जना हुनु पैसाले होइन, त्यो पार्टीलाई बचाउने दल माधव नेपालको गर्दाखेरि आउनुभयो।
छ ललिता निवास घोटाला प्रकरणमा माधव नेपालको
र अर्को मलाई कुनै राजनीतिसँग चासो छैन, रविको मुद्दा पर्दाखेरि सर्वोच्च कब्जा गर्ने गरी जानुभयो। हेर्नु 3 दिन 4 दिनसम्म एउटै विषयमा बहस गर्नु पर्यो।
हो।
त्यसपछिबाट गगन थापाको अपहेलना 52 भाइको मुद्दामा राति राति के के भयो समथिङ के बोल्नु भएको थियो उहाँले, त्यहाँ पनि भएका पार्टीको कार्यकर्ताको जो जानुभयो नाम लेखाइदिएपछि गगनकोमा बोलिया के हो यो? तपाईँहरूको नेतालाई त राजा पो बनाइयो त, हामी त
भनेपछि अदालत पनि प्रभावित, अदालतलाई पनि दलका कार्यकर्ता र तिनका नजिकका वकिलहरूले प्रभावित गर्न खोजिरहेछन्।
प्रभावित गर्न खोजिरहेछन्। अहिले के हुन्छ बारले पनि फौजदारी मुद्दामा अब यो
अब मेरो पालो आयो।
म तपाईँलाई समय दिन्छु प्रधानजी।
किन नचलाउने, सुन्नु न, अब यो किन नचलाउने भन्ने विषयमा विवाद आयो भन्नुभयो नि त।
एउटा एउटा टाइम लिएर बोल्नु।
यो कस्तो भने गृहमन्त्रीज्यूले अनुसन्धानै नगर भनेको होइन, अनुसन्धान गर्नुपर्छ, सधैँ अनुसन्धान बटमबाट होइन टप
तर तोडफोडमा संलग्न पनि कारवाही त गर्नु पर्यो नि त, संलग्नहरूलाई पनि।
गर्ने हो, टप अफ एप्रोचबाट गरौँ।
तपाईँले निकाल्नुपर्छ भनेर लाग्नुभयो।
गोली हान्न लगायो, त्यो भिडलाई प्रमोट कसले गर्यो होइन, उत्साहित कसले गर्यो, त्यहाँ जानेसम्म कस्तो कुन वातावरण बनेर गयो। ल सानसाना भाइ बहिनीहरूलाई गोली हान्नुभन्दा कसरी चाहिँ एउटा गोली हान्ने पनि एउटा मेकानिजम छ नि, खुट्टाभन्दा मुनि लट्ठी हान्ने होला, त्यहाँ पानीको प्रयोग भएन, लखेट्याउँदाखेरि डन्डीहरू कुन किसिम।
छ। ल सुन्नु भएन केपी ओलीको भनाइ, कसले हान्यो कसले हान्यो भनिसक्नुभयो केपी ओलीले। मेरो त आदेश थिएन, कसले हान्थ्यो कसले हान्थ्यो भनेर उहाँले त क्षमा याचना समेत माग्नु भएको छैन।
अब त्यस्तो भने कसले हान्यो भन्ने कुराको जवाब हुन्छ र भनिसकेपछि अनि अहिले
आजको दिनमा काङ्ग्रेस एमाले माओवादी ओली देउवा प्रचण्डले क्षमा याचना समेत मागेका छैनन्।
तपाईँको घरमा ए सर, तपाईँको घरमा ए सुन्नु सर, तपाईँको घरको तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँको घरमा घटना कुनै घट्यो भने त्यसको जिम्मेवारी म छैन, मलाई थाहा छैन भन्ने कुराहरू दिन मिल्छ?
हो,
त्यो सुहाउँछ?
मिल्दैन, सुहाउँदैन, सुहाउँदैन।
घटनामा चाहिँ को को संलग्न थिए भन्ने कुराहरू छानबिन गर्ने कुरा गर्ने कि बाहिरी मान्छे आएर घुसपेट गराएर बाहिरी मान्छेहरूले चाहिँ यो अराजक तत्त्वले चाहिँ घुसेर मारे भनेर भन्ने
यस्तो हुन्छ,
अब
त्यस्तो गैर जिम्मेवार व्यक्तिको कुरा चाहिँ खेलाडी
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
अनि उहाँहरू के भन्नुहुन्छ 5000
केपी लगायतको सम्पत्ति छानबिन हुँदैछ।
अब तपाईँहरूले नै बोल्ने हो त, आरोप मलाई लाउनुहुन्छ है
ल एक लाइन तपाईँलाई समय
सुन्नु न,
मान्छेले, तपाईँहरूको कुरा सुन्ने
दिन्छु, त्यसपछि मनिषाज्यू तपाईँलाई
एउटा कुरा म भन्छु,
मैले बोलेँ, तपाईँहरू सुनिरहेको छु क्या।
ल ल
हजुर बोल्नुहोस् न
ल भन्नुहोस्।
ल एकछिन
एउटा।
होइन सुन्नु, तपाईँको सुन्ने मात्र आउनुहोस् होइन।
भन्नुहोस्, अनि उहाँसँग म जवाफ माग्छु। लु भन्नुहोस् त।
ल माओवादीको हाम्रो प्रचण्ड कमरेडले मैले 5000 मागेको हो, रत्नपार्कभन्दा चाहिँ जाहेरी लिएर किन जानु भएन, 5000को चाहिँ रगत बगेको र आज चाहिँ यो चाहिँ जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ 72 जनाको लागि चाहिँ तपाईँहरूलाई यति पीडा छ
ल जवाफ दिनुहोस्। हो, प्रचण्डको क्यान्टोनमेन्टको घोटालाको फाइल बोकेर
तपाईँले
नि।
अख्तियार जाने
आज त्यो देख्नुभयो, त्यो बेलामा पनि गएका थिए युवाहरू, विद्यार्थीहरू गएका थिए,
सुन्नु न, त्यो बेलामा
समीर ढकालज्यू,
तपाईँले बोल्नुभयो
आज भन्नुभयो बालाका
समीर ढकालज्यू,
कि तपाईँ सानै हुनुहुन्थ्यो चाहिँ मनिषाजी, त्यो प्रचण्डजीले जुन बेला बोल्नु भएको थियो टुडी हलमा, त्यो विषयमा तत्कालीन बेला अनुराग समिति गएको थियो।
जाहेरी कहाँ दर्ता गर्नुभएको थियो त्यतिखेर?
त्यतिखेर तपाईँ हेर्नु होला त्यहाँ तपाईँको त्यो बेला त अखिलको टोली त्यहाँ गएको थियो कि थिएन?
जाहेरी कहाँ दर्ता गर्नुभएको थियो?
कति चाहिँ तपाईँको एउटा मात्रै जाहेर, कतिवटा जाहेर दर्ता भएको छ, कतिवटा जाहेर परिणाम त आज पनि तपाईँ जाहेर दर्ता गरेर दिएको छैन नि त।
टोलीले के गर्यो परिणाम?
आज नागरिक सरकार भन्नुहुन्छ, फौजदारी अभियोगमा मैले तपाईँलाई भने एमाले सुन, म तपाईँले एमाले सुन, म भन्ने अघि तपाईँले एउटा तपाईँको विषयमा आएँ, एमालेको कुनै कार्यकर्ताले तपाईँलाई बुलिङ गरेर थर्कायो भने कानुनी रूपमा तपाईँ उजुरी हाल्नुहोस्।
कहाँ जाहेरी दर्ता छैन? न्यायाधीश राज आरणले जाहेरी दर्ता गरेर मुद्दाको अगाडि बढेको होइन।
मलाई तपाईँले हेर्नुहोस् न, होइन तपाईँको नागरिक तपाईँ चाहिँ जेनजीले ल्याएको सरकार छ, तपाईँले उजुरी लिँदैन भन्नुहुन्छ।
उजुरी हाल्न जाँदाखेरि त साइबर ब्युरोले उजुरी नै लिँदैन, के हाल्न जाने?
अब उजुरी लिन्छ।
अब यो के हो? उजुरी लिँदैन, अघिल्लो सरकारमा तपाईँले आरोप लगाउनु छुटभयो।
म बयानमा आइसकेका,
आज तपाईँ जुन बेला जुन आरोप उठाइरहनु भएको छ, सरकार तपाईँ चाहिँ जेनजीले बनाएको छ, गृहमन्त्री तपाईँको चाहिँ बालनजीको सल्लाहकार हुनुहुन्छ, तपाईँले बालनजीकै वकालत गरिरहनु भएको छ,
म एक प्रश्न बयानमा आएको छैन आजदेखि।
सर बनाएर हुन्छ भने काम गर्नु पर्यो।
होइन? सुन्नु, म यो तपाईँलाई भन्छु हो,
सुशीला कार्की नेतृत्वको सरकारले अझै जेनजीको भावना अनुसार काम गरेको छैन।
यहाँ सुन्नु, होइन यस्तो सुन्नुहोस् कि यस्ताबाट किन यस्ताबाट पन्सिन मिल्दैन है।
हो, काम
हामीले त्यो विषयमा मैले
ल जिम्मेवार कसले लिने? म तपाईँलाई यति कुरा भन्छु, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो
सरकारले
सुशीला कार्कीले के भनेका छौँ भने,
आफै धामी आफै बोक्सी नबनाऊ, होइन, आफै धामी आफै बोक्सी भन्ने तपाईँ नगरौँ।
सरकारले सरकार लिनुपर्छ।
म यो कुरा तपाईँलाई लाग्छ।
सुशीला कार्कीले हामीले के भनेका छौँ भने तपाईँले कम्तीमा यो 23 र 24 गतेको चाहिँ भयावह स्थिति पछाडि बनेको सरकार भइसकेपछि त त्यसको जगमा बसेर तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ।
हो, हो,
तपाईँले कम्तीमा पनि ती मृतक परिवार, घाइते परिवार र सम्पूर्ण नेपालीहरूलाई आवास हुने खालको परिस्थिति चाहिँ सरकारले दियो भन्ने खालको चिजहरू ल्याउन सक्ने कि नसक्ने? त्यो नसकेको खण्डमा तपाईँहरूलाई पनि हामीले प्रश्न चिन्ह उठाउन पर्ने हुन्छ र तपाईँप्रति चाहिँ हामी कठोर भएर चाहिँ प्रश्न चाहिँ त्यसको प्रतिवाद गर्नलाई तपाईँ तयार हुनुपर्ने स्थिति नबनाउनु होला।
पर्छ।
तपाईँले त यहाँ स्टेप टाक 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 लिएर तपाईँले चाहिँ अन्तरिम सरकारले गर्न पर्ने कुराहरू के के कुराहरूमा संविधान संशोधन गर्न मिल्छ ती चिजहरूमा तपाईँ अगाडि बढ्नुहोस्।
म तपाईँलाई मैले अहिले तपाईँहरूलाई भेट्नुभन्दा अगाडि, तपाईँसँग छलफल गर्नुभन्दा अगाडि एकजना जेएनजी साथी यहाँ आउनुभएको थियो भाइ, जसले पहिलो पटक सुशीला कार्कीलाई प्रस्ताव गर्नुभएको रहेछ।
राजनीतिक नीतिका कुराहरू खारेज गर्नुहोस्।
उहाँ चाहिँ अर्जुन साई जेएनजी, उहाँले प्रश्न गर्नुभएको छ, यो अवस्थाको नेतृत्व अहिलेको मुलुकलाई सम्हालिदिनु पर्यो भन्दाखेरि म सम्हाल्छु र यो मुलुकलाई म एक महिनामा निकास दिन्छु भनेर उहाँले बोलेको अडियो रेकर्ड छ उहाँसँग। अर्जुन साई उहाँले मलाई सुनाउनु भयो। खै त एक महिना हुन लाग्यो, सरकारले के गर्दैछ?
हो, उहाँले सुन्नुहोस्, उहाँले चाहिँ भनेको कुरामा अहिले के भएको छ भन्नुहुन्छ भने इलेक्सनमा निर्वाचन आयोगले इलेक्सनको लागि तयारी गर्नुहोस् भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ।
जेएनजीको रगतमाथि बनेको सरकार, त्यो खुसी साट्ने दिन होइन। पहिलो भ्रष्टाचारको छानबिन र सुशासनको व्यवस्थापन हो कि निर्वाचन हो?
सुन्नुहोस्, भ्रष्टाचारको छानबिनको विषयमा हो, हामीले त्यही विषय र उहाँलाई प्रश्न चिन्ह उठाएका छौँ।
पहिला भ्रष्टाचारको विरुद्ध हो, रगत त्यसरी बगेको हो।
तपाईँले इलेक्सन मात्रै गराउन हो।
इलेक्सन त 2 वर्ष पछाडि गरे पनि हुन्छ, तर भ्रष्टाचार सक्नु पर्यो मुलुकलाई।
सुन्नुहोस् है, यदि 72-76 जना मान्छे दुई दिनभित्रमा 76 जना मान्छे मरेर केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएर तपाईँलाई चाहिँ लिएर आयो हुन मात्रै गरेको हो र यो मात्रै गरेको हो कि भ्रष्टाचारी?
हो हो, ओलीको ठाउँमा कार्की, 84को ठाउँमा 82 हुँदै होइन।
सुन्नुहोस्, अर्ली इलेक्सनको कुरा त इभेन्चुअली 84मा त इलेक्सन हुनेवालै थियो, किन चाहिँ त्यसको चाहिँ आलस छिटो गर्नु पर्यो?
लु भन्नुहोस्। अनि हुन्थ्यो 84को 82, ओलीको ठाउँमा कार्की हुँदै होइन। यो तपाईँले बोल्नु पर्यो,
अब तपाईँले चाहिँ यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, कम्तीमा पनि जेनजीको आन्दोलनबाट बनेको सरकारले यो चिजको प्रत्याभूति हुने खालका चिजहरू ल्या भन्ने कुराहरूमा स्टेप कदम चाल्ने कि नचाल्ने हो?
पर्छ। खोइ त, खोइ त, खोइ त छानबिन आयो, भ्रष्टाचार विरुद्धको छानबिन आयो, खोइ सुशीला कार्कीको।
हाम्रो त्यो प्रश्न उठिरहेको छ। त्यही भएर हाम्रो चाहिँ आधिकारिक तपाईँले आज गरेको निर्णय तपाईँले
एउटा
अनि खोइ
सुन्नुभयो कि भएन? हामीले के भनेको छौँ भने यदि
यहाँ सुन्नुहोस् है,
लु भन्नुहोस्।
तपाईँहरूले यसलाई नजरअन्दाज गर्ने काम गर्नुभयो भने तपाईँहरूलाई यो महँगो पर्न सक्छ, ख्याल गर्नुहोला।
भोलि ओली प्रचण्डको हालत हुन्छ,
हामीले हाम्रो आन्दोलन अझै चाहिँ हाम्रो आन्दोलन अझै पनि चाहिँ विसर्जन भएको छैन।
फेरि प्रदर्शन हुँदैछन्।
हामीले तपाईँहरूलाई नजिकबाट वाच गरिरहेका छौँ। तपाईँको हरेक एक्टिभिटिजलाई मेनिपुलेसन हामीले मोनिटरिङ गरेका छौँ,
हिजो तिनै सुशीला कार्कीले 5 मिनटमा खुला मञ्चमा राखेर भ्रष्टाचार सक्दिन्छु भन्नुभएको अडियो अहिले सार्वजनिक भएर भाइरल भइरहेछ।
हामीले वाच गरिरहेका छौँ।
खोइ अनि
सुनिलजी, उहाँले त्यो कुरामा स्टेप लिन सक्नु भएन भने इतिहासको फेरि असफल प्रधानमन्त्रीको नाममा उहाँ दर्ज हुन बेर लाउनुहुन्न। त्यसकारण उहाँले त्यो चिजहरू स्टेप लिनुपर्छ।
अनि
उहाँलाई हामीले झगझगाइरहेका छौँ, हामीले बारम्बार मिटिङमा भनिरहेका छौँ तपाईँले त्यो काम।
तपाईँ जसरी श्रमिक बडालाई प्रश्न उठान गर्नुभएको छ, त्यसरी पनि सरकारलाई पनि प्रश्न उठान गरेर प्रश्न तेर्साउनुपर्छ।
तर सुन्नुहोस् है, जहाँसम्म हामीले के भनेका छौँ भने
यस्तो
अनि
जहाँसम्म छानबिन समितिको कुरा छ, जहाँसम्म छानबिन समितिको कुरा छ, उहाँले सुन्नुहोस् है, मैले एउटा
मेरो कुरा राख्दिनुहोस्। मैले
छानबिन समिति हो, भ्रष्टाचार विरुद्धको छानबिन समिति।
सानो कुरा, छानबिन समितिको कुरा जहाँसम्म छ, यस विषयमा गृह मन्त्रालयले 9 गते तपाईँहरूले कति याद गर्नुभएको छ, धारा 26 को दफा 3 अनुसार कुनै पनि फौजदारी कसुरमा चाहिँ संलग्न व्यक्ति जो कोही भए पनि त्यहाँ चाहिँ आयोगबाट चाहिँ प्रतिवेदन आइरहन नपर्ने, कारवाही प्रारम्भ गर्न सक्नेछ भन्ने कुरा गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको टिमले बकाइदा लेखेर एनाउन्स विज्ञप्ति निकालिसकेको छ।
अनि अनि भनिसकेको छ, विज्ञप्ति निकालेको छ। तपाईँ के भन्नुहुन्छ बरालज्यू? यो भन्नुहोस्।
सुन्नुहोस्, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, सुन्नुहोस् गौरी, यहाँ सुन्नुहोस्, गौरी बहादुर, सुन्नुहोस्,
त्यसकारण यो चिजमा वर्कआउट काम भइरहेछ। सम्भवतः 2-4 दिनभित्रमा
महसुस गर्नु जनताले
यहाँ तपाईँलाई सुन्नुहोस्, गौरी बहादुर कार्कीको तपाईँको चाहिँ सम्बन्धमा मैले अहिले सुरुमा पनि तपाईँलाई बोल्दा पनि भने, सामाजिक सञ्जालमा उहाँको तपाईँको चाहिँ 22, 23, 24 का तपाईँले हेर्नुभयो भने आयोगको अध्यक्ष बन्नको निम्ति उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो त्यहाँबाट हामीले गर्छ।
आशंका गर्नुभएको छ तपाईँले, तर इमान्दार इमान्दार इमान्दार
सुन्नुहोस् है, यहाँ तपाईँको आँखामा होला त्यो, सुन्नु
आयोगको अध्यक्ष हुने योग्यता क्रम चाहिँ के
पात्र चाहिँ हुन्।
सुन्नु है, मैले भनेको मैले आयोगको कोही योग्य हुन्छ कि हुनुहुन्न भन्ने विषय उहाँको पनि तपाईँको बायसनेस सञ्जालका अभिव्यक्तिबाट देखिन्छ।
तपाईँले
म तपाईँ त्यो के आयोगको अध्यक्ष त निष्पक्ष बन्न सक्नुहुन्छ कि सक्नु भन्ने आशंका गर्ने आधारहरू छन्। एकछिन मेरो कुरा हालिदिनुहोस्, तपाईँहरूको मात्रै कुरा सुन्नुहोस्।
कस्तो हिलारियस क्वेसन,
मैले सुन्नुहोस् है, मैले त्यसमा
पोइन्ट अफ भन्ने हुन्छ।
हिलारियस क्वेसन अब सुन, उच्च अदालतको हाइकोर्टको
मैले सुन्नुहोस् है, तपाईँको कुरा सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, म त्यस पछाडि जान्छु। यहाँ सुन्नुहोस्, अदृश्य ढङ्गले मैले किनभने अरू जेनजीका अरू चाहिँ तपाईँको चाहिँ साथीहरू पवित्र साथ चाहिँ तपाईँ उद्देश्य बोकेका साथीहरूको माथि स्वार्थी समूह बनेर साथीहरू घुसिरहनु भएको छ आज। किनकि उहाँको सुन्नुहोस्, मैले भने सुन्नु सुन्नु, हामीले आशंका गर्ने पात्र चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाह र सुदन गुरुङ हुन् भनेर हामीले भनेका छौँ, हाम्रो आशंका छ।
कसले गर्यो? को यो हाइज्याक गर्ने को पात्र? हाइज्याक गर्ने पात्र को? सुदन गुरुङ पुग्छ? प्रमाण पुग्छ?
सुन्नु न, मैले मेरो कुरा सुन्नु, मैले राख्दैछु नि, तपाईँले मलाई प्रश्न गर्नुहोस्, मेरो कुरा सुनिसकेपछि राख्नु होला, म तपाईँलाई भन्छु।
भन्नुहोस्, ल भन्नुहोस्, राख्छु म, भन्नुहोस्। ल,
किनकि बालेन्द्र यहाँ चाहिँ
यो विषयमा मलाई प्रश्न पार्न दिनु होला।
म तपाईँलाई त्यही प्रश्न गर्छु तपाईँलाई।
ठिक छ, राख्नु होला, मेरो पछाडि तपाईँले प्रश्न पार्नु, म भन्न चाहन्छु।
ल,
सुन्नुहोस्, हेर्नुहोस् है, बालेन्द्र शाहजीले उहाँले तपाईँको चाहिँ जेनजीका साथीहरूलाई आह्वान गर्नुभयो।
अलिक छोटो र मिठो गर्नु न, धेरै लामो हामी पनि लामो
हो,
उहाँको सरकार स्थानीय सरकार मातहतका तपाईँको चाहिँ जुन चाहिँ 11, 12 चाहिँ पढाइ हुने +2 कलेजहरूका लास्टका विद्यार्थीहरूलाई लैजानको निम्ति प्रेरित गर्नुभयो हो, म त्यहाँ उपस्थित हुन्न भन्नुभयो। उहाँका प्रतिनिधिको रूपमा को त्यहाँ उपस्थित? हामी नेपाल भन्ने सुदन गुरुङ, उहाँको उमेर कति हो? 38 वर्ष हो। सुदन गुरुङजीलाई त्यहाँ उपस्थित तपाईँ नहुनुहोस् भनेर उहाँले भन्नुभएको छैन।
37 वर्ष
उहाँको उमेर पनि सायद मलाई लाग्छ त्यो आन्दोलनमा उपस्थित उमेर उहाँको पनि होइन होला।
हो।
किन त्यहाँ उपस्थित भएर आज जेनजीको प्रतिनिधि भएर कसले यो आन्दोलन हाइज्याक गरिरहेको छ? हामीले यसमा प्रश्न गरी अहिले सरकार बनिरहेको छ।
तर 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 पुष्पकमल दाहाल
केपीएललाई सुन, केपीएललाई मेरो सुन, यहाँ सुन, मेरो सुन, यहाँ सुन, हो मैले सुन, यहाँ सुन, उहाँ सुन, यहाँ सुन न, म तपाईँलाई भन्छु, मैले मेरो कुरामा मेरो विषय राख्नु दिनँ, त्यसमा तपाईँले बोल्नु होला, म त्यसको विषयमा मलाई लागेको विषयमा तपाईँलाई क्लियर पार्ने कोसिस गर्छु।
प्रचण्डले पनि जेएनजीको प्रदर्शनमा समर्थन छ भनेर भन्नुभएको खै प्रचण्ड विरुद्धको जाहेरी, खै प्रचण्ड विरुद्धको जाहेरी? लु जवाफ दिनुहोस्। ल ल,
त्यहाँ आशंका गर्ने प्रशस्त आधारहरू छन्। उहाँहरू जेनजीका प्रतिनिधि भएर सेनासँग बस्नु भएको छ। बालेनजीको एउटा स्ट्याटस के आएको छ भने सेनासँग वार्ताहरू के, जुन बेला राष्ट्रपतिले राजीनामा दिनुभएको थिएन, प्रधानमन्त्री राष्ट्रपतिका राजीनामा दिनुभएको छ, राष्ट्रपतिसँग बस्न जेनजीको एउटा समूहले माग गरिरहेको थियो, तर उहाँको स्ट्याटस मैले हेरिरहेको थिएँ, सेनासँग वार्ता गर्नु, संसद विघटन तुरुन्त गरिहाल्नुहोस्।
जनताले बालेन बालेन भनेपछि त एउटा म जान्न, म एउटा जनप्रतिनिधि भएर उठिसकेको व्यक्ति जान्न भनेर उहाँले भन्न पाउनु त
हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, होइन एकछिन मान्छेले एकछिन तपाईँ सुन्नु न, मैले आशंका गरेँ किनकि उहाँले त्यो कुरा आज आशंका छ, किनकि त्यो राष्ट्रिय सम्पदाहरू उहाँको स्थानीय सरकारको कार्यक्षेत्रमा भएका राष्ट्रिय सम्पदा जल्दाखेरि उहाँका दमकलहरू निस्किन, जो उहाँका सेनाहरू भनौँ न, नगर प्रहरीहरू, आन्दोलनकारीहरू संसद भवन खोल्न जाँदै गर्दा पानी बाँड्न, सुन्नु, पानी बाँड्न पुग्ने चाहिँ तपाईँको चाहिँ नगर प्रहरी यहाँ 200 मिटरको दूरीमा सर्वोच्च अदालत जो न्यायालय र सिंहदरबार जल्दाखेरि त्यो आउनु अहिले आज उहाँ तपाईँको दमकल आन्दोलनकारीले आउन दिनु भनेर उहाँ एक महिना पछाडि मैले हिजो स्ट्याटस देख्दै थिएँ।
दमकल 3 दशकसम्म दमकल गएको आन्दोलनले जान दिन्न भनेर बालेन शाहको विज्ञप्ति पढ्नु भएको छ। सेनाले सकिरहेको छैन, दमकलले के गर्नुहोस् हो।
हो, यस्ता कुराहरू संदिग्ध कुराहरू छन्, आशंका गर्ने प्रशस्त आधारहरू देखिएका छन्।
तर प्रचण्डले पनि भन्नुभएको छ, प्रचण्डले पनि भन्नुभएको छ,
मैले त सुन्नु न, प्रचण्डले भनेको उहाँमाथि पनि त अनुसन्धान गर्नु पर्यो, हामीले भनिरहेको छौँ, गर्नु पऱ्यो नि त।
खै प्रचण्ड विरुद्धको जाहेरी सुन्नु भएको छ नि तपाईँले, प्रचण्डले पनि जेएनजीको आन्दोलन समर्थन छ भनेर।
सुन्नु, उहाँका विषयमा पनि म त यहाँ सुन्नु न, एउटा विषयमा चाहिँ मेनुपुलेट गर्ने, स्टन गर्ने गरी उहाँ अहिले तपाईँको 23 गते पछाडि उहाँले अघि पनि अब एउटा एकता एउटा विवेकका आधारमा तपाईँको चाहिँ यसलाई निकास दिने गरी यो सरकार तपाईँ निर्वाचन गराउनको निम्ति बनेको सरकार हो, निर्वाचनको वातावरण
मैले यसलाई क्लियर
होइन, माग
बनाउने कुराको निम्ति सहजीकरण गर्ने कुरामा जाने हो कि आज स्टम्प देखाएर आफ्ना अपराध लुकाउने छुट पर्दाभित्र बसेर छ हो, यसमा हो हाम्रो प्रश्न।
भ्रष्टाचारको पनि हो होइन, भ्रष्टाचार विरुद्ध सुशासन भ्रष्टाचारको विरुद्ध सुशासन पनि हो आन्दोलन, र त्यो पनि हो।
सर, सुनिल सर, मैले क्लियर पारेर दिनुहोस् कृपया, तपाईँ पनि एकछिन नबोलिदिनु होला है।
त्यो भन्नुहोस् रामायज्यू। ल म बोल्दिनँ, छोटो मिठो भन्नुहोस्।
मैले क्लियरली भन्छु, छोटो मिठो मैले के भन्छु भने जस्तो चाहिँ समीक बडालजीले भनेको कुराहरूमा उहाँहरू अपोजिसन भएको हिसाबले यहाँ घुसपेट भयो कि कहीँबाट मेनुपुलेट भयो कि भन्ने कुराहरू उहाँहरूले गर्न पाउनुहुन्छ, छुट छ, गरिरहनु भएको छ।
हो
तर मैले जहाँसम्म सुदन गुरुङको विषय कुरा चाहिँ उहाँले उठाउनु भयो, सुदन गुरुङ भनेको विवादित जति पनि कुरा कन्ट्रोभर्सी आए, अब त्यो विषयमा हेर्नुहोस्, यो लोकतान्त्रिक पद्धतिमा एउटा राजनीतिक दलभित्र त चाहिँ इन्टरनल कन्फ्लिक्ट हुन्छ, फरक फरक विचार राखेर चाहिँ मान्छेहरू आउँछन्, प्रस्तुत हुन्छन् भने यहाँ पनि त्यो चिज हुनसक्छ।
हो
त्यस कारणले त्यो स्थितिमा सुदनले चाहिँ त्यो देशलाई निकास दिने सवालमा उसले स्टेप लियो, अगाडि बढे। र सुदन गुरुङ भनेको जसरी चाहिँ पछिल्लो समयमा एउटा ट्रोल बनाएर दार्जिलिङको मान्छे हो, यो कहीँबाट मेनिपुलेट छ, मोमेन्टको फन्डिङको मान्छे हो, यसको नागरिकता पनि यहाँको छैन भन्ने कुराहरू भयो।
फ्री तिब्बत मुभमेन्टको मान्छे हो, बारबारा फाउन्डेसनको फन्डिङको मान्छे हो, यहाँको छैन हो।
उसले त्यो सिवामा क्लियर पारिसकेका छन्, म गोर्खाको मान्छे हुँ, मेरो बाबाआमा यति हुन्, मैले बारम्बार नागरिकता चाहिँ जचाएको छु, जिल्ला प्रशासन कार्य छ, आधिकारिक निकाय छ, छानबिन गर्नुहोस्, म यदि त्यसमा चाहिँ केही कुराहरू मेरो चाहिँ अस्पष्ट देखियो भने कारवाही भोग्न तयार छु भनेर भनेका छन् बारम्बार। त्यही चिजलाई कोट्याएर गर्नु भनेको हाम्रो बुद्धिमत्ताले काम हो, त्यो राम्रो देखिँदैन।
अनि
र अर्को कुरा भन्नुहुन्छ भने सुदन गुरुङले आज होइन, धेरै पहिलादेखि जति पनि सोसियल वेलफेयरसँग रिलेटेड कामहरू गरेका छन्। नेपालमा अर्थक्वेक डिजास्टर चाहिँ हुँदाखेरि उनीहरूले चाहिँ त्यो संस्थाबाट, हामी नेपाल भन्ने संस्थाबाट कैयौँ पटक चाहिँ नेपाललाई मलम लगाउने खालका कामहरू कोरोनाको टाइमदेखि लिएर अघि समयदेखि गरेका छन्।
मैले चाहिँ कोरोनाको टाइममा भेटेको, कोरोनाको समय भेटेको हो।
उनीहरूको एउटा टिमै छ। र जहाँसम्म चाहिँ बालेनको कुरा छ, बालेनलाई पनि इन्डियाको चाहिँ फ्ल्याग चाहिँ ओढेर यो यस्तो मान्छे हो भन्ने हिसाबले चाहिँ बनाउने कोसिस भइरहेछ, त्यो कुराहरू आइरहेछ।
हो
अब म चाहिँ के भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, एकदम डरलाग्दो स्थिति छ सर। तपाईँको निर्वाचन यो आन्दोलनमा, यो भेन्डालिजममा, यो प्रोटेस्टमा जति पनि सैनिक, अहिले प्रहरीको मनोबल गिरेको छ।
छ,
सुन्नुहोस् है, हात हतियारहरू चाहिँ व्यवस्था चाहिँ हिँडमिन अब चाहिँ हराएका छन्।
खोसिएको छ, हराएका छन्।
यो गृह कार्यालय, गृह मन्त्रालयले चाहिँ नोटिस गरेर लिएर आउनुहोस्, तपाईँलाई ससम्मान प्रमाणपत्रसहित चाहिँ तपाईँलाई सम्मान गरिन्छ भन्न पर्ने स्थिति छ।
त्यसपछि के हुन्छ?
जेलबाट 13,000 भन्दा आजको दिनमा बढी कैदीहरू चाहिँ बाहिर भागेको अवस्था छ। इलेक्सन फागुन 21 को लागि आह्वान भएको छ। त्यहाँ चाहिँ नि त्यो कैदीबन्दीहरू बनेका जति भागेका छन् ती भनेका कस्ता प्रकृतिका मान्छेहरू छन् भन्नुहुन्छ भने तिनीहरू प्रकृतिका मान्छेहरूले सुन्नुहोस् है, ब्राउन सुगर के अरे तपाईँको चाहिँ जबरजस्ती करडी, त्यसपछि तपाईँको लगायतको चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ संलग्न खालका सार्प चाहिँ मान्छेहरू चाहिँ त्यहाँबाट मान्छेहरू बाहिर छन्।
तिनीहरूले बाहिर गएर हत्या गरिसके, आफन्तहरूको हत्या गरिसके तिनीहरूले। अनि अनेक खालका घटनाक्रममा संलग्न छन्। अनि पक्कै पनि ल भन्नु, छोटकरीमा ल भन्नुहोस् त।
सुन्नुहोस् है, मेरो कन्सर्न कहाँनिर हो भने त्यो मान्छेहरूले भोलि इलेक्सनलाई प्रभाव पर्ने र घटनाहरू नहराउने भयो भने कतै इलेक्सनलाई चाहिँ प्रभाव पार्ने हिसाबले तिनै राजनीतिक दलहरूबाट ती मान्छेहरू परिचालित गरेर चाहिँ निर्वाचनलाई प्रभाव पार्ने कोसिस त हुँदैन।
फेरि राजनीतिक दलले चाहिँ तिनीहरूको आशंका सरकारमाथि गरिरहेछ, कतै सरकारले तिनीहरूलाई प्रयोग गर्छ कि भनेर।
सुन्नुहोस् है, अब के छ भने हो, त्यसकारण सुन्नुहोस् है, अब यहाँ के छ भने सरकारलाई देशलाई एउटा निकास दिने कुराहरूमा आज भर्खर पनि अघि तपाईँले सुन्नुभयो होला, गृह मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो।
मुलुक त द्वन्द्वमा जाने भयो। अनि भर्खर निकालेको छ वार्ताको लागि।
अब सुन्नुहोस्, आज र भोलि सुन्नुहोस्, चाहिँ राजावादी समूहको चाहिँ दुर्गा प्रसाईले अहिले उहाँ कता हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि चाहिँ नेपालमा यो राजा चाहिँको कुराहरू सक्रिय बनाएर ल्याउने भन्ने हिसाबले अब आन्दोलन गर्ने भन्ने भन्नुभएको छ। हामीले निर्वाचनको मिति तोकिसकेका छौँ।
दुर्गा प्रसादले एमाले नसकिकन दुर्गा प्रसाईको आन्दोलन सकिँदैन रे,
सुन्नुहोस् है, हामीले निर्वाचन मिति तोकिसकेका छौँ।
तिनले प्रश्न भनेका छन्।
तपाईँहरू संयमित हुनुहोस्, हामी चाहिँ वार्ता गर्नुहोस्, देशलाई निकास दिनेतिर जानुपर्छ। फेरि अस्थिर ल्याउने, नेपालमा चाहिँ कमजोर बनाउने, मुलुक जलाउने काममा चाहिँ तपाईँहरू उद्यत नहुनुहोस् भन्ने कुराहरू हामीले सरकारले आह्वान गरेको।
मुलुक जगाउनु पर्छ। अब मुलुक जलाउने हो, जगाउने हो, मुलुक जगाउने हो, सबैले धैर्य धारणा गर्ने हो, मुलुक जगाउनु पर्ने हो।
त्यसकारण मैले अघि श्रमिक बडालको कुरालाई के चिज इन्डोर्स एउटा गर्छु भने सुन्नुहोस् है, मैले श्रमिक
दलहरूको पनि हो, बालेन शाहको पनि हो, सुशीला कार्कीको पनि हो, तपाईँ हाम्रो पनि हो, मुलुक जगाउने हो।
सुन्नु न, मैले एउटा श्रमिक बडालको कुरा के चिज इन्डोर्स गर्छु भने जस्तो उहाँले भनेको कुराहरू कहीँ कतै भन्न पाइन्छ, कहीँ कतै यो जेनजीको मुभमेन्टको नाममा कतै चिजहरू यहाँ स्थिति चाहिँ भड्काउने खाले हिसाबले अझ देशलाई कमजोर बनाउने, यसलाई चाहिँ जियोपोलिटिक्सको हिसाबले अझ चाहिँ कमजोर बनाउने र यसलाई चाहिँ रणभूमिको चाहिँ खेल मैदानको रूपमा चाहिँ परिणत हुने काम त भइरहेको छैन भन्ने हिसाबले उहाँहरूले आफ्नो तर्फबाट देशको नागरिक भएको हिसाबले सजगता चाहिँ खबरदारी गर्न पाउने अधिकार छ, गर्नुभएको छ, त्यो कुरा ठिक छ।
अब अनि लु भन्नुहोस् त। बाह्य शक्तिको अब आशंकाले मुलुक चलाउने होइन कि सबै मिलेर मुलुक बनाउने हो।
तर चाहिँ तपाईँको के छ भने यहाँ हामीले के भनेका छौँ भने यहाँ कुनै चाहिँ विदेशी शक्तिहरूले न भारतले न अमेरिकाले हाम्रो देशको भविष्य हामी युवाहरूले गर्ने हो।
शङ्का भयो धेरै यो मुलुकमा।
यो देश
भनेपछि 23 गतेको विद्रोह अर्गानिक हो, अर्गानिक हो।
23 गतेको विद्रोह अर्गानिक हो। 23 गतेको विद्रोहमा सुन्नुहोस्, क्लियर छ कुरा, 23 गतेको विद्रोहमा ती कलिला बच्चा बच्चीलाई चाहिँ जब मारियो, 24 गते सरकारले कर्फ्यू लायो, त्यो कर्फ्यूलाई अवहेलना गरेर अवज्ञा गरेर मान्छे स्वतःस्फूर्त रूपमा आए र त्यो चाहिँ 24 गतेको आन्दोलनमा जेनजी होइन, जेन वाई, जेन एक्स र सम्पूर्ण नेपालीहरू चाहिँ आन्दोलनमा उभिए।
त्यसपछि प्रतिशोध नागरिक उठे, रगत देखेर उठे मान्छे हो, सबै सहभागी भएका छन्। रगतले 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 रगतले
यसको परिणामस्वरूप सुन्नु, जेनजीको हाम्रो चाहिँ इन्टेन्सन, तपाईँलाई मैले एउटा कुरा भन्छु, ए समिति, म मेरो समय आएको बेला बोल्नु नबोल्नुहोस्, सुन्नु
23 गतेको अर्ग्यानिक विद्रोहको मतलब
एक छिटो छिटो ल छिटो
मेरो सर सुनिलजी, जेनजीको हाम्रो इन्टेन्सन भनेको पार्लियामेन्ट हाउस, सुप्रिम कोर्ट, सिंहदरबार जलाउने छैन, होइन।
हो।
हामीले त शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रा मागहरूलाई सम्बोधन गर, तिमीले गलत गरिरहेका छौ
मैले तिनीहरूको माग र शर्त, आन्दोलनको शर्त मैले सबै पढाएको छु।
है, त्यो कुरा गर भन्ने कुरा छ।
हो, मैले सुने, आफैले सुने।
यहाँ त केपी ओलीले चाहिँ के लगाउनुहुन्छ सुन्नुहोस्, उहाँ जस्तो एउटा चतुर मान्छे चाहिँ यो सायदै चाहिँ मान्छेले कमैले चिन्छन्, बाहिरपट्टि बडो राष्ट्रवादीको चाहिँ कुरा गरेर लिपिले कालापानीका कुराहरू उठाउनु भयो, ठिक छ, त्यो कुरालाई चाहिँ मान्नुपर्ने चिजहरूलाई जनताले एन्डोर्स गरेका छन्।
मैले बानेश्वरमा
तर यो परिस्थिति आवश्यक समय अनुकूल थियो कि थिएन? यो कुरो यो टाइम एप्रोप्रिएट थियो कि थिएन?
म त आउँछु, एकैछिन आउँछु।
यति बेला चाहिँ ती युवाहरूलाई सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्नेको नाममा सबै चिजहरू चाहिँ स्टप गरेर
फेरि त उहाँ भाग्नु पर्यो नि त, त्यस कारण त उहाँ भाग्नु पर्यो नि त, त्यसकै परिणाम हो नि त आज।
हो। त्यसकारण अब उहाँले के गर्नुपर्छ भने त्यो आन्दोलनमा मरेका मान्छेहरूको कुरा जिम्मा लिएर त्यसको जवाब दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ।
अनि के गर्नुपर्छ? एक लाइनमा भन्नु त श्रमिक ढकालज्यू, कम्तीमा ओली देउवा प्रचण्डले क्षमा माग्नुपर्ने पर्दैन नागरिकसँग?
यसमा ढकालाई त करेक्सन गर्नुहोस् है सर। ए सुनिलजी, म श्रमिक बडाल हो।
बडो चाहिँ लाजमर्दो कुरा छ। उहाँहरूले चाहिँ तपाईँको क्षमा माग्ने कुरा त सुन्नुहोस्, फेरि अब यो चिजमा कसले लिन्छ, काले काले मिलेर खाउँ, उहाँले परिस्थिति उही पहिलाको आओ भनेर फेरि उहाँहरू
एकछिन तपाईँलाई सुन्नु, एकछिन, ए सर रायमाझी सुन्नुहोस्, ए रायमाझी, ए रायमाझी सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, म यसमा सुन्नु न, म तपाईँको
एक लाइनमा कम्तीमा क्षमा माग्नु पर्दैन बडालज्यू?
उहाँहरूलाई त बिचरा पालो कहिले आउने सबै बढाएको कहिले आउने पालो, मलाई बडा दया लाग्छ।
एकछिन, ए रायमाझी सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु, एउटा कुरो तपाईँको दयाको निम्ति धन्यवाद छ सर। हाम्रो पार्टीको आन्तरिक जीवनका विषयमा हामी आन्तरिक जीवनको विषयमा छलफल गर्छौँ, किनकि हाम्रा बैठक बस्छन्, हाम्रो भर्खर विधान अधिवेशन भएको छ, महाधिवेशन हामी गरौँला, त्यो आजको डिस्कसको कोर्स होइन।
केही हुँदैन।
सुनिलजी सुन्नुहोस्, तपाईँको त्यो डिस्कसको कोर्स ल्याउनु भयो त्यसमा पनि छलफल गरौँला, तर आज त्यो कोर्स होइन।
सबै पदाधिकारी निरीह छन्, सबै पदाधिकारी निरीह छन्, निरीह छन् पदाधिकारी।
म तपाईँलाई यति मात्र भन्छु, सुन्नुहोस्, एउटा कुरो तपाईँले तपाईँको आँखामा त्यो हुन सक्ला, तर त्यहाँ हामी पनि छौँ, अन्य नेताहरू, हामी त्यो सामूहिक छलफल गर्छौँ। यो कुरा म किनकि जेएनजीको प्रदर्शनले पोलिटिकल अर्गनाइजेसनहरूमा केही चाहिँ तपाईँको चाहिँ सचेतता बनाएको छ र त्यो सचेतनाबाट पाठ सिकेर राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ भन्ने कुरामा आज पनि ऐमत छ।
अन्तिममा
तपाईँले मलाई डे फर्स्टबाट भदौ 23 के अरे त्यो 22 गतेको आन्दोलन, 23 गतेबाट आन्दोलन 22 गतेबाट तपाईँले हेर्नु भने त्यो मुभमेन्टका मागहरूप्रति, अर्ग्यानिक मागहरूप्रति चाहिँ समर्थन जनाउने एउटा पात्र म पनि हो। त्यसको अर्ग्यानिकताको चाहिँ हामी चाहिँ भिक्ट्री खोजिरहेका छौँ। त्यसको अर्ग्यानिकताभित्रको चाहिँ त्यो जुन चाहिँ आज पनि अदृश्य शक्तिले जुन किसिमको चलखेल गरिरहेको छ, भोलि पर्दा खुल्छ। सुनिलजी, आज त उहाँहरूले आरोप लाउनु होला, म त्यो स्वीकार्छु, उहाँलाई पर्दा खुल्छ, अझ त्यसको मकसद पुरा भएको छैन, उहाँहरूले पनि त्यो देखेपछि हो भन्नुहुनेछ।
हेरौँ हेरौँ,
म तपाईँलाई आज पनि भन्छु, आज पनि त्यो रहस्य छ, यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरामा आशंका गर्ने प्रशस्त आधार छ।
अझै पनि रगत अझै पनि रगत बग्ने सम्भावना छ।
उहाँ आफैले पनि भन्नुभयो शान्ति सुरक्षाको हिसाबले आज पनि लागु औषधका अधिकांश कैदीहरू, सुन्नुहोस्, अधिकांश कैदीहरू कारागारबाट फरार भएका छन्।
भनेपछि मुलुक अझै पनि मुलुक द्वन्द्वमा जान सक्छ क्षेत्र। हो,
प्रहरीका हतियारहरू प्रहरीकोमा छैनन्, ती हतियारहरू लुटिएका छन्।
लुटिएका छन्।
त्यसमा निष्पक्ष निर्वाचन गराउने आधार तय गर्न छलफलको वातावरण बनाउने कुराको अगुवाई सरकारले गर्नुपर्छ। मैले अघि सूचना 30 गते निर्वाचन आयोगले एउटा सूचना जारी गरेको, तर सरकारबाट प्रत्युत्तर होइन।
तर यो यस्तो यो सरकार जितको सरकार हो, हारको होइन, त्यो पनि ख्याल गर्नुपर्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले हारको होइन, निर्वाचन कितार हुन्छ लोकतन्त्रमा, हारेको हार पनि स्वीकारेको 64 सालमा नेकपा एमाले।
त्यो सरकार हो।
म यो भन्छु, कमजोरी भएको ठाउँमा कमजोरी रियलाइजेसन गरेर हामी जान्छौँ, हाम्रा कमजोरी सच्याउने प्रतिबद्धता जनाउने कुरा फरक कुरा हो।
अनि पक्कै अन्तिममा, पक्कै तर अन्तिम
तर एउटा कुनै स्टन्ट देखाएर तपाईँको चाहिँ यो आरोप प्रमाणित गर्न सकिन्छ भन्ने होइन कि कानुनी दशी प्रमाणहरू जुटाएर नेकपा एमालेलाई चाहे सुशासनको पक्षमा होस्, चाहे यो जेनजीको मुभमेन्टमा चाहिँ प्रत्यक्ष सहभागितामा कुनै पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू मुछिन्छन् भने उहाँले भन्नुभयो माओवादीका चाहिँ घर टहरा दरको एमाले काङ्ग्रेसका गए, एमाले काङ्ग्रेसका माओवादी आयो अथवा भन्नुभयो। प्रमाणित होस् म भन्छु, गृहमन्त्रीज्यू म अनुरोध गर्न चाहन्छु तपाईँको चिठी फिर्ता लिनुहोस्। एमाले कार्यकर्ताका नेता कार्यकर्ता कुनै तोडफोडमा संलग्न भएका छन् भने तिनलाई पहिला ल्याएर कस्टडीमा राख्नुहोस्।
अब सुन्नुहोस् न, हामीले
ती एमाले काङ्ग्रेसका नेता कार्यकर्ता हुन सक्दैन। मैले तपाईँको सम्भावना चाहन्छु म यसलाई न्यायिक हिसाबले
कारवाही गर्न तयार हुन्छ, कारवाही
उहाँले हामीले एउटा कार्यक्रम
चाहे त्यो दमनमा होस्, 23 गतेको दमनमा होस्, 24 गतेको तपाईँको चाहिँ
समीजी सुन्नु न, तपाईँ हामीले
मैले बुझेँ।
हाम्रो राष्ट्रिय सम्पदाहरू जलाउने कुरामा सहभागी भएका जुनसुकै कुरा भने पार्टीगत आँखाले नहेर्नुहोस्, ती अपराधीको आँखाबाट हेरेर अनुसन्धान, निष्पक्ष अनुसन्धान गर्ने कुराको सुनिश्चितता सरकारले गरोस्।
अन्तिममा
विश्वास जित्ने गरी सरकारलाई काम गर्न लाउनुहोस्, सरकारलाई काम गर्न लाउनुहोस्।
अन्तिममा रायमाझी, अन्तिममा रायमाझी, अन्तिममा
तपाईँहरूले सुन्नुहोस् है, हामीले एउटा रिपोर्टर्स क्लबको कार्यक्रममा एउटा चाहिँ कार्यक्रम अर्गनाइज गर्यौँ। त्यहाँ हामीले आफ्ना कुराहरू चाहिँ के के छ, अहिलेको घटनाक्रमहरू कसरी विकसित भएको छन् र के गर्न सकिन्छ भन्ने विषयमा एउटा त्यहाँ साक्षात्कार कार्यक्रम राखेका थियौँ।
के थियो?
होइन, हामीले चाहिँ त्यही जेनजीको कुराहरू, घाइते अनि परिवार शहीद परिवारहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयहरूसँग सम्बन्धित कुराहरूको साक्षात्कार कार्यक्रम थियो। त्यहाँ के भयो भन्नुहुन्छ भने यदि हामीले हेर्ने हो र उहाँले गरेनौँ भन्नुहुन्छ, त्यहाँ चाहिँ मान्छेले पोइन्ट पोइन्ट गरेर हामीले उहाँहरूलाई पछि दिन पर्यो भने फुटेज हामीसँग छ, दिउँला।
सर यस रामाजी
सुन्नुहोस्, एकजना लामा भन्ने व्यक्ति रातो टी सर्ट लगाएको भाइरल पनि भयो, तपाईँले देख्नुभयो होला। उहाँले चाहिँ कपाल पालेको मान्छे।
मैले हेरेँ फेरि शङ्कर पोखरेलको वरिपरि रहेको फोटो पनि सामाजिक सञ्जालमा र केपी ओलीसँग पनि
सुन्नुहोस् है, शङ्कर पोखरेलको वरिपरि रहेर म नेकपा एमालेको बगैँचा चाहिँ केन्द्रीय कमिटीमा बसेर काम गरेको मान्छे भनेर सोसियल मिडियामा राखेको हो।
यस सुन्नुहोस्, तपाईँका जेनजी मुभमेन्टका अभियन्ता भन्यो, तपाईँका पनि मैले हाम्रो पार्टीसँग टोपाले राखेको फोटोहरू देखेको थिएँ,
लाग्नु
सुन्नुहोस्, होइन सुन्नुहोस्, अब सुन्नुहोस्,
त्यसमा तपाईँलाई मैले आरोप लगाउने, मैले देखाएको छु तपाईँको फोटो, तपाईँलाई मैले ल्याइदिन सक्छु। उहाँलाई टोपाले रायमाझी आज कारागार हुनुहुन्छ, उहाँसँग मैले फोटो देखाएको छु उहाँको, मैले उहाँलाई मैले त्यही आरोप लगाउँ।
तपाईँले सुन्नुहोस्, होइन होइन, तपाईँहरूलाई त्यस्तो आरोप लागेको
मैले त कसैलाई फोटो खिचेको आरोप, फोटो खिचाएको देखाएर गलत कुराको भ्रम नछराउ, गलत कुराको भ्रम नछराउ।
मेरो कुरा त तपाईँको, मेरो कुरा त भन्ने कुरा त चाहिँ
असली जेनजीलाई सरकारमा ल्याउने हिम्मत गर्नुहोस्।
छ।
उहाँहरूले त जेनजीका मुभमेन्टलाई अपमान गर्ने काम नगर्नुहोस्।
फोटो तपाईँले कुराहरूमा तपाईँले
जेनजी उमेर समूहकालाई उहाँलाई कानुन मन्त्री बनाउन सक्नुहुन्छ तपाईँ? उहाँको उमेर जेनजी हो भने आज किन तपाईँको विभिन्न एनजिओ आयोगका प्रतिनिधि पात्रहरूलाई सरकारमा राखेर वकालत गरेर खोज्नुहुन्छ?
कसलाई होइन, हाम्रो जेनजीबाट
जेनजी उमेर समूहकालाई सरकारमा ल्याउने आँट गर्नुहोस् न, त्यो कुराको वकालत गर्नुहोस्,
होइन मन्त्री
जेन सहभागीहरू पनि
गर्न सक्नुहुन्छ? तपाईँहरू परिचालित कसरी भन्नु सक्दैन हामी?
सरकारमा आउनु पर्यो।
जेनजी उमेर समूहलाई सरकारमा ल्याएर उनीहरूका माग सुनवाई गर्ने हिम्मत गर्नुहोस्।
सरकार बङ्गलादेशमा
असली जेनजीका माग बङ्गलादेशमा
हामीले हाम्रो जेनजीको प्रतिनिधि बनाएर सरकारमा सामेल गर्दैछौँ त।
मनिषा गौतमज्यू,
कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ?
आउँदैछ, आउँछ
कहिले गर्नुहुन्छ? एक महिना भइसक्यो, 6 महिनाको सरकार हो।
तपाईँले भनेर बाहिर हामी छैन नि।
सरकार विस्तार हुनु पर्यो, जेनजी पुस्ता पनि सरकारमा सहभागी हुनु पर्यो।
आउन दिनुहुन्न उहाँहरूले, दिनुहुन्न। सुन्नुहोस्, एमबेसीबाट मन्त्री बन्नका निम्ति एमबेसी कन्ट्रिब्युसन गर्छ भनेर त हर्क साम्पाङ र डाक्टर निकोलस भूषालले भन्नुभएको छ, मैले होइन।
त्यो पनि पुष्टि गर्नुपर्छ। उहाँ
हर्क साम्पाङ र डाक्टर निकोलस भूषालले भन्नुभएको छ, तपाईँले सुन्नुभएको छ,
त्यो पनि त्यो हर्क साम्पाङ र ती भूषाले गर्नुपर्छ।
भन्नुभएको छ, भन्नुभएको छ।
होइन,
मन्त्री बन्न पाइँदैन भन्ने आक्षेप लगाउनु
भनेका चिज त
सुन्नुहोस्,
पाइँदैन, अनि
बोल्न पाए त भए।
मलाई बोल्न दिनुहुन्छ?
मन्त्री बन्न पाइँदैन त्यो पुष्टि गर्नुपर्छ।
मैले भनेको चिज होइन। जो आन्दोलन उहाँ जस्तै उमेरका उहाँहरूले पनि त्यसलाई प्रमोट गर्नुभएको थियो, आज उहाँहरूले बोलिरहनु भएको छ, मैले बोलेको विषय होइन।
हामी के भन्छौँ भन्दाखेरि हामीलाई सहमतिका साथ मुलुक बनाउनु पर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नु छ।
भन्न चाहन्छु एउटा कुरा होइन, स्टन्टले चल्दैन भन्नुहुन्छ,
भ्रष्टाचार
अन्तिममा भन्नुहोस् त, भ्रष्टाचारको अन्त्य गर्नै पर्नेछ,
अरूलाई
गर्नु, भ्रष्टाचार अन्त्य गर्नु पर्यो र
गर्नै पर्नेछ,
स्टन्ट
यो पुरानो स्टन्टबाजी र चाहिँ पुरानो नेताहरूबाट देशले निकास पाउँदैन।
पाउँदैन।
क्लियर कुरा यति हो।
अन्तिममा हामी दलमा श्रमिक बढालहरू नै आउनुपर्ने पक्षमा छौँ।
हामी जति जुरा बहस गरेर घाँटी सुकाए पनि केही हुनेवाला छैन।
लु भन्नुहोस् अन्तिममा।
समीप बराललाई त मैले भने त तपाईँ युवा नेतृत्व भएको हिसाबले तपाईँ हामीसित सहकार्य गरेर होइन भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नु अगाडि काम गरौँ।
हो, उहाँ आउनुपर्छ, ठाकुर बहिनीहरू आउनुपर्छ, ठाकुर बहिनीहरू आउनुपर्छ, तपाईँहरू आउनुपर्छ अन्तिममा।
फागुन 21 पछिको चुनावमा चाहिँ निर्वाचन आयोग चाहिँ
हो, तपाईँहरू आउनुपर्छ
उहाँलाई बोल्न दिउन एकछिन।
रहेछ, सुन्नु न, उहाँहरूलाई पनि त चाहिँ समावेश भएर चुनाव लडेर जितेर आउनुहोस्, पार्लियामेन्टमा समावेश हुनुहोस् भन्ने व्यवस्था हामी त राख्यौँ त भाइ।
अन्तिममा भन्नुहोस्, समय सकियो। हो हो हो, बडा बिचरा, बडा बिचरा,
निर्वाचनको वातावरण बनाउनुहोस्।
समीप बरालले जस्तो मान्छे पाए त।
बडा बिचरा योगेश भट्टराईहरू 55 आइसके।
अनि ल योगेश भट्टराईको त पालो आएको छैन, योगेश अब चाहिँ समीप बरालले कसरी दिने?
अन्तिममा मनिषा गौतमज्यू आएन, आउनु पर्यो।
सर बोल्ने मौका दिनु न, शब्द त सबैसँग हुन्छ, भण्डार कति मात्रै भन्ने कुरा होला कि तपाईँहरू स्टन्टले चल्दैन भन्नुहुन्छ, आफ्नै कुरा मात्रै भन्न चाहनुहुन्छ, जुवारी खेल्नुहुन्छ।
अहिले जेएनजीको भनाइ त्यही हो। अन्तिममा मनिषा गौतमज्यू। हो,
तपाईँ हामी नेता जुवारी खेलेर होइन कि अहिले जियो पोलिटिक्स हाबी भइसक्यो। हाम्रो देश कस्तो देश बनाउने हो त्यो कल्पना, त्यो भिजन सबैबाट राख्नु पर्यो। बा पुस्तालाई तपाईँहरूले जुन सत्ता दिनुभएको छ, बा भएन, अब यो न्यू जेनेरेसनमा एआईको आइसक्यो भने हामी बरु जान्दैन होला, हाम्रा भाइ बहिनीहरू पोलिटिक्स त्यति जान्ने भइसक्यो कि। त्यस कारणले
भनेपछि अब प्रतिशोधको राजनीति होइन, अब मुलुक बनाउने राजनीति चाहियो।
अब पोलिटिक्स राजनीति नगरौँ, भागभन्डाको राजनीति नगरौँ।
अब संसद बिउतिन्छ कि बिउतिँदैन? सम्भावना छ? तपाईँ त अधिवक्ता हो, त्यो छ,
अब त्यो त अब अहिले भन्ने कुरा होइन, समय र परिस्थितिले के डिमान्ड गर्छ। यस्तै गरी गर्नुभयो भने त देशले निकास पाउँदैन कि।
मुलुक बर्बाद हुन्छ।
उहाँहरू जस्तो जुध्या जस्तै बाहिर पनि जुधिराख्ने, उहाँहरू त एउटा चौथो अङ्गमा आएर आफ्नो भिजन राख्न आउनुभएको छ, अरूले पनि बोलिदिनु पर्छ होला त्यो विषयमा भन्ने कुरा राख्नु पर्यो।
ख्याल गर्नु होला तपाईँहरूले, सबैले संयमित भएर बोल्नु होला। तपाईँ हामी सबै मिलेर, तपाईँ हाम्रो सबै मिलेर, तपाईँ हामी सबै मिलेर मुलुक बनाउनु छ।
शब्द भनेको कति बोल्ने भन्ने कुरा पनि राखिदिनु पर्यो होइन।
ठ्याक्कै समय सकियो। तपाईँहरू तिनैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
आज हिजो
समय र संवादलाई ठ्याक्कै समय सकियो, आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
आज हामीले विशेष गरी जेनजीको विद्रोह, त्यस उप उठेका थुप्रै प्रसङ्गहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
हस्, धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अनेरा सेवीका पूर्व अध्यक्ष समीक बडाल, त्यसै गरी जेनजी अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता राममणि रायमाझी, त्यसै गरी जेनजी अधिवक्ता मनिषा गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।